यदि नेपाल दलाई लामाको केन्द्र बन्यो भने नेपाल पश्चिमाहरुको एउटा गाजा खाने ठाउँ बन्छ। नो, चाइनामा जेनजी आन्दोलन हुँदैन। किनभने चाइनामा जेनजी आन्दोलन हुनको लागि चिनिया युवालाई के चाहियो? संसारको राम्रो, सबैभन्दा राम्रो टेक्नोलोजी उसँग छ। सारा युवा एआई चलाएर बसेका छ। They have the best universities in the world. र हामीले उनीहरूलाई नदिएको कुरो के छ र? र हाम्रो सिस्टम छ, हाम्रो आर्मी होइन, हाम्रो पुलिस होइन, हाम्रो इकोनोमिक सिस्टमले हाम्रो जनता खुसी छ। त्यसकारण जेनजी आन्दोलनबाट अहिले हाम्रा बनिराखेका त्यस्ता सहर जलाउँछ कुनै चिनियाले। We Chinese are pragmatic. हामीले 2000 वर्षको इतिहासमा कहिले कहिले त 100% पपुलेसनमा यो थ्री किङडम पछाडि 280 पछाडि अर्को 581को बिचमा जुन समय छ नि, त्यो मारामारीको समय, त्यति बेला तपाईँको 10 करोड पपुलेसनमा 30 करोड मात्रै बाँचिएको छ क्या, बाँकी सबै मर्यो, लडाइँमा मर्यो। We have seen our history, we evaluate our history भन्छ उनीहरूले। भारतको स्टेट स्ट्रक्चरमा नेपालको जस्तो जेनजी आन्दोलन, लाखौँ लाख जेनजी उठे पनि भारतीय सेना, भारतीय पुलिस त्यहाँको सिस्टमलाई पराजित गरेर जेनजी आन्दोलन ल्याउन सम्भव छैन। भोट दिन्छ, केही सिप लागेन भने नेसनको इन्सेक्युरिटी क्रिएट गर्न तयार छैन। एक तर उनीहरू आत्तिएका के छन् भन्दाखेरि नेपालको जेनजी आन्दोलनमा सडकमा निक्लिएको मान्छे कति थियो?
दर्शकवृन्द, नेपाल मुहार पोडकास्टमा यहाँहरूलाई हाम्रो हार्दिक स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ केही दूषित मनसायका परिचालित व्यक्तिहरूका लागि एउटा अजङ्गको आतङ्क र देशभक्त नागरिकहरूका लागि आदर्श व्यक्तित्व डाक्टर युवराज संग्रौला। डाक्टर युवराज संग्रौलाका बहुआयामिक परिचयहरू छन्। उहाँ राजनीतिज्ञ हो, राजनीतिज्ञ होइन। उहाँ कूटनीतिज्ञ हो, कूटनीतिज्ञ होइन। उहाँ एकदम असाध्यै राम्रो लेखक हो, साहित्यकार हो। त्यसपछि उहाँ चाहिँ एउटा प्रोफेसर, एउटा कानुनी शिक्षामा नेपालकै रोल मोडल कलेजको सञ्चालक। यो उहाँको परिचयको एउटा सानो अंश हो। त्योभन्दा ठुलो युवराज संग्रौलाको परिचय हो, उहाँ एक देशभक्त नागरिक हुनुहुन्छ। त्यसैले मैले सुरुमा भन्न खोजेको कुरा के हो भने, दूषित मनसायका परिचालित मान्छेहरूका लागि आतङ्कको पर्याय भन्नुको कारण चाहिँ उहाँले देशका लागि, यो माटोको लागि जे कुराको अडान लिनुभएको छ, विदेशी फन्डिङबाट नेपालभित्र हुने गैर कानुनी धन्दा, आपराधिक धन्दा विरुद्धमा उहाँ जसरी प्रष्ट बोल्नुहुन्छ, ती परिचालित मान्छेहरूले उहाँको त्यो बोलाइलाई लखेट्छन्, अनेक लान्छना पनि लगाउँछन्। तर देशभक्त नागरिकहरूको भने उहाँ एक ढङ्गको चाहिँ आस्थाको केन्द्रमा हुनुहुन्छ। डाक्टर संग्रौलालाई हाम्रो यो कार्यक्रममा स्वागत छ।
हजुर, नमस्ते माधवजी।
डाक्टर साहब, तपाईँका थुप्रै परिचय छन्, मैले अघि पनि भने। तपाईँ एउटा असल कूटनीतिज्ञ पनि हुनुहुन्छ। अहिले झन्डै दुई तिहाई निकटको बालेन्द्र शाह नेतृत्वको सरकार बनेको छ नेपालमा र संसारका विकास देशहरूमा विकासका लागि दुईवटा आधारभूत शर्तहरू रहेछन्। खास गरी ती दुईवटा आधारभूत शर्त भनेको एउटा देशभित्र सुशासन, हैन, र अर्को चाहिँ सबैभन्दा कुशल परराष्ट्र नीतिको सञ्चालन, हैन। हामी भूगोलको टेरिटोरीमा यस्तो एउटा ठाउँमा अवस्थित छौँ, नेपाल छ। नेपाल उत्तरतिर हाम्रो भूगोलभन्दा 57 गुणा ठुलो देश छ चीन। दक्षिणतिर हाम्रो भूगोलभन्दा 22 गुणा ठुलो भारत छ। र यी दुवै देश, चीन आज विश्वको दोस्रो ठुलो महाशक्ति राष्ट्र बनेको छ, भारत चाहिँ अर्थतन्त्रमा चौथो ठुलो राष्ट्र हो। यी दुईवटा देशको बिचमा हुँदा हामीले कूटनीतिक सम्बन्ध कसरी सञ्चालन गर्नुपर्छ, यहाँबाट कुरा सुरु गरौँ।
तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न उठाउनुभयो र त्यो प्रश्नको सार के भन्दाखेरि यति दुईटा ठुल्ठुला देशको बिचमा हामी छौँ, त्यसले हाम्रो अस्तित्वलाई, हाम्रो कूटनीतिलाई, हाम्रो राजनीतिलाई असर गर्छ भन्न खोज्नु भएको जस्तो मलाई लाग्छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि सानो र ठुलो हुनुले कूटनीति र राष्ट्रको अस्तित्वमा कुनै पनि असर पार्दैन भन्ने खालको कुरो र एकै ठाउँमा बसेर यदि सही ढङ्गबाट राष्ट्रले, त्यो सानो राष्ट्रले आफूलाई प्रष्ट बुझ्न सक्यो, म को हुँ भनेर उसले चिन्यो भने सानो राष्ट्रले ठुला राष्ट्रहरूलाई छमछमी नचाउँछ। म आजभन्दा 1800 वर्ष अगाडि चिनको उदाहरण अक्सर दिने गर्छु र मैले एकपल्ट फेसबुकमा पनि लेखेको थिएँ, तपाईँले पनि हेर्नु भएको हुनुपर्छ। नेपाली लिडरहरूलाई, सबै नेपाली लिडरहरूलाई चिनिया उपन्यासकार लुओ गुआङजङ भन्ने मिङ वंशको 13औं शताब्दीको एकजना उपन्यासकारले लेखेको एउटा उपन्यास छ, सानगुचस भन्छ त्यसलाई चिनिया भाषामा, नेपालीमा अङ्ग्रेजीमा भन्दाखेरि रोमान्स अफ थ्री किङडम्स, नेपालीमा भन्दा तीन रोमाञ्चकारी राष्ट्रहरू। उत्तरपट्टि अहिलेको बेजिङ भएको ठुलो भूभागमा थियो वे राज्य, दक्षिणपट्टि अहिलेको यो फुजियन, ग्वाङदोङ, त्यसपछि उता पर साउथ चाइना सीसम्म ठुलो अर्को राज्य थियो जसलाई ऊ राज्य भनिन्थ्यो। यो दुईटाको बिचमा सानो एउटा राज्य थियो जसको क्षेत्रफल चाहिँ उनीहरूको तुलनामा 5-6 गुणै सानो थियो भनौँ न। त्यसको क्षेत्रफल चाहिँ कहाँसम्म थियो भन्दाखेरि माओसेतुङले यो क्रान्तिको सुरुवातमा बनाएको पहिलो आधार चियाङसी, त्यसलाई चिङछाओ पनि भन्छ, पहिला उनीहरूको इतिहासमा चिङछाओ भन्छ त्यसलाई, र सिचुवान, यो बिचको राज्यलाई भनिन्थ्यो सुहान राज्य। यी त पावरफुल थिए। अनि उसले के गर्यो भने आफ्नो अस्तित्वको लागि यसले के गर्थ्यो भने जति जति उही राज्य त्यसको प्रधानमन्त्री बडा एग्रेसिभ प्रधानमन्त्री थियो, त्यो शासक थियो भनौँ न, सम्राट थियो, तर ऊ नोमिनल एउटा चाहिँ कठपुतली सम्राट जस्तो थियो। यो छाओ छाओ भन्छन् उनीहरूको इतिहासमा। छाओ छाओ एग्रेसिभ एकदम आक्रामक थियो, उसँग 10 लाख सेना थियो। यता ऊ राज्यमा त्यो सेना यसको सानो थियो, स्योन चुवान भन्छ यसलाई राजालाई, तर यो चाहिँ नेभीमा, त्यो नौसेनामा आधारित थियो क्या। यसका भनौँ न समुद्रमा यसका 200-400 सैनिक जहाजहरू थिए त्यति बेला काठले बनाएका। अब यो त एउटा ल्यान्डलक जस्तो भयो नि सुहान भने चाहिँ नेपालभन्दा अलिक ठुलो हो, सिचुवान नेपालभन्दा अलिक निकै ठुलै होला, झन्डै झन्डै डबल जति होला कि जस्तो लाग्छ। अब यसले के गर्थ्यो भन्दाखेरि जब छाओ उही भनौँ, त्यो छाओ प्रधानमन्त्रीको उही यो बढी ताकतवर हुन्थ्यो नि, यो ऊ राज्यसँग सम्झौता गर्थ्यो, त्यहाँ विवाहबारी पनि गर्यो, ऊ राज्यको राजकुमारी सु राज्यको राजाले बिहे गर्यो, अनि उसँग नजिक भएर जब 8 लाख सेना लिएर उही राज्य आक्रमण गर्न आयो, यी दुईटा राज्य मिलेर ध्वस्त बनाइदिए उसलाई। रेड क्लिफको युद्ध भन्ने त यति प्रसिद्ध छ चाइनामा, कैयौँ फिल्महरू बनेका छन्। अब जब ऊ राज्य डह्रो भएर फेरि सुहानमाथि आक्रमण गर्न लाग्यो, फेरि यो उहीतिर मिलेर त्यसलाई कन्टेन गर्थ्यो कि। भनेपछि मैले उनीहरूलाई भने कसरी एउटा सानो राज्य बाँच्छ, तर सबैभन्दा ज्यादा एउटा तपाईँलाई तथ्य भनौँ, उही राज्यले यो सुहान राज्यले उत्तापट्टि मासतिरको त्यो ताकतवर उही राज्य र तलतिरको नौसेनामा ताकतवर त्यो ऊ राज्यमा 22 चोटि आक्रमण यसले गरेछ क्या, 22 चोटि। कहिले भित्रैसम्म पुग्ने, फर्किएर आउने, अनि देखाउने के भन्दाखेरि युद्धमा सेना थोरै छ, 2 लाख छ, तर त्यसको कूटनीतिक प्रधानमन्त्री चुगलियाङ भन्छन् होइन, कुनै दिन तपाईँ सिचुवान जाने मौका पाउनु हो भने विशाल ठुलो म्युजियम छ क्या। अहिले पनि चिनमा माओत्सेतुङभन्दा ज्यादा पपुलर मान्छे चाहिँ चुगलियाङ हो, बौद्धिक, रणनीतिक, इन्जिनियर र वैज्ञानिक। उसले तपाईँको एउटा घटना छ त्यहाँ एउटा युद्धमा।
तर यहाँ यसो भइरहँदा एक हामी नेपालको पेरिफेरीको कुरा गरेछौँ, दोस्रो कुरो चाहिँ उनीहरूले चाहिँ डाइनेस्टीको कुरामा हजुरले जो भन्नुभयो डाइनेस्टीको कुरामा चाहिँ
होइन, म यहाँ यो कुरालाई नेपालमा जोड्नका लागि मैले भने एक समयमा त यो चुगल्याङले गिटार बजाएर हराइदियो उहीको सेना। मैले भन्न खोजेको कुरा के भने जब राष्ट्र सानो हुन्छ नि त्यससँग बुद्धि हुनुपर्छ। ठुलो राष्ट्रसँग धन धेरै हुन्छ, सेना ठुलो हुन्छ, उसको स्रोत ठुलो हुन्छ। सानो राज्यले कमाउने भनेको बुद्धि हो। आजको नेपालको समस्या के हो? कूटनीति पनि छैन, अघि तपाईँले भन्नुभयो, तपाईँको सुशासन पनि छैन, अघि तपाईँले नभएको सुशासन र कूटनीति होइन, नभएको शासन गर्ने र दुईटा देशबाट फाइदा लिने बुद्धि नभएको हो। त्यो बुद्धि नभएको कारणले कार्ड खेलियो, कहिले चीन देखाएर भारत तर्साउने, कहिले भारततिर गएर चीन देखाउने। यो कार्ड खेल्ने कुराले नेपालीहरूमा विकास भएको जुन एउटा गम्भीर एउटा त्यो रणनीति त रणनीति, तर यथार्थमा भने नकारात्मक रणनीतिले नेपाल कमजोर भयो। तर यही नेपालको उदाहरण दिएर यसलाई म कसरी समाप्त गर्न चाहन्छु तपाईँको यो प्रश्नको बारेमा भन्दाखेरि 642 मा नेपालमा लिच्छवी राज्य थियो, तर जिष्णुगुप्तले उदयदेवलाई लखेटेर एउटा सानो बालक सत्तामा बसेर सत्तामा राखेर आफू महासामन्त भएर शासन गरिरहेको थियो नेपालमा। र उदयदेवको छोरा नरेन्द्रदेव बच्चै र उनले श्रीमती र अहिले पछिल्लोचोटि चिनियाहरूले पनि अलिकति भन्न थाले उदयदेवकै छोरी हो भ्रिकुटी, अंशुवर्माको होइन, किनभने 505औँ छैटौँ शताब्दीको त्यही त अलि
उदयदेवकी दिदी या बहिनी भन्ने छ, छोरी भन्दा पनि।
मलाई लाग्छ बहिनी हो, के अरे बहिनी हो जस्तो लाग्छ, उसको उदयदेवकै छोरी हो जस्तो लाग्छ मलाई, किनभने उसको सबैभन्दा ठुलो छोरा त उता 8 वर्षको 9 वर्षको मात्रै थियो नि त टिबेट भागेर जाँदा, भने त्यो सानो बच्चा थिएन भनेपछि उता गएर जन्मिएको हुनुपर्छ भन्ने मलाई लाग्छ क्या, मेरो तर्क हो यो इतिहासको विश्लेषण गर्दाखेरि। अब उदयदेव पनि उहाँ गएका थिए भनेपछि 642मा उताबाट फर्केर आइसकेपछि 648मा उदयदेव राजा भइसकेका छन्। 642मा पहिलोचोटि ताङ सम्राट, अब चिनको स्वर्णयुग बनाउने राष्ट्र सम्राट भनिन्छ लिसमिन, लिसमिनले एउटा 36 जनाको डेलिगेसन नेपाल पठाए। किन पठाए भन्दाखेरि यो अहिलेको जुन सिन्जियाङको पल्लो छेउमा एउटा होतान भन्ने सानो किङडम थियो। चिनियाहरूले हो भन्ने कुरालाई उनीहरूले बोल्दाखेरि खोतान भन्छन् क्या, जस्तो लेख्दा एच लेख्छन् तर बोल्दा त्यसलाई ख उच्चारण गर्छ उनीहरूले। भन्दाखेरि त्यो खोतान चाहिँ पूर्वपट्टि चिनपट्टिको साइडको र दक्षिण एसिया र इरान सहितको एउटा कन्जङ्सन पोइन्ट थियो त्यो, इरान, पर्सिया, दक्षिण एसिया र चिनको। त्यो चाहिँ तपाईँको उतापट्टि युरोपको रोम जस्तो थियो। यहाँको संस्कृति चाहिँ दक्षिण एसियाली थियो। यसमा जो मान्छे थिए यी सबै खालका मान्छेहरू हुन्थे त्यहाँ। यो पूर्वको केन्द्र थियो, रोम पश्चिमको केन्द्र थियो। इस्लामिक सेनाले पहिला इरान लियो, त्यो मिलिसियाहरूले इरानको राजालाई मारिसकेपछि उनीहरू त्यहाँबाट अब चीन आक्रमण गर्न भनेर आए। चिनियाहरूले यिनीहरूलाई होतानभन्दा यतापट्टिको सिन्जियाङको सिमाना छेउछाउ दोनहुवाङ भन्ने अहिले एउटा बुद्धको प्रसिद्ध केन्द्र छ, त्यो पहरामा सबै बुद्धका गुम्बाहरू र त्यो मङ्कहरू बस्ने चाहिँ पहरामा छन् क्या, कोठा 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 कोठा, त्यो हाम्रो मुस्ताङमा भए जस्तो छ। त्यहाँसम्म आएपछि चिनको सेनाले त्यसलाई रोक्यो। तर भयो के भन्दाखेरि खोतान उतापट्टि पर्यो, सिल्क रोड बन्द भयो। र चिनलाई यति धेरै ठुलो घाटा थियो त्यति बेला, सिल्क, चिया, गहना, त्यसपछि अन्य चिजहरू आयो, आर्टिफ्याक्ट्सहरू, काठ लगायतका अन्य चिजहरू पनि जान पाएन। उताबाट रोमबाट आउने ग्लासहरू लगायतको सबै चिज पनि बन्द भयो। चिनले धेरै कमाउँथ्यो। यो रोकिएपछि लिसमिनले यो उनको छोरालाई पढाउने जर्नेल वाङ सुयान भन्ने जर्नेललाई यतापट्टिबाट खोल्न सकिन्छ कि भनेर लासा हुँदै नेपाल पठाएर इरान छिर्ने अर्को बाटो खोज्नको लागि पठाएको थियो। 642मा पहिलोचोटि नेपाल र चिनको इतिहासमा त्यो 36 जनाको टिम चाहिँ यहाँ के भन्छ केरुङ आयो। तर केरुङबाट जिष्णुगुप्तले त्यसलाई भित्र पस्न दिएन, किनभने यो उदयदेवले मेरो विरुद्धमा परिचालन गरे हुनसक्छ भन्यो, त्यो फर्केर गयो। त्यही कारणले स्रोङचोङ गम्पो र लिसमिनको बिचमा कम्युनिकेसन भएर स्रोङचोङ गम्पोले एक्ज्याक्टली उनीहरूको भाषामा संस्थान ग्याम्पो हो, सेना दिएको कारणले त्यो सेना लिएर नरेन्द्रदेव नेपालभित्र प्रवेश गरेर ब्याकअपमा तिब्बती सेना बस्या हुनाले उनले यहाँ लडेर चाहिँ राज्यसत्ता फेरि जिष्णुगुप्तलाई हटाएर लिए। अब एकदमै महत्त्वपूर्ण कुरो यहाँ के छ भन्दाखेरि नेपाल चिनको रिलेसन अहिले तपाईँले भन्नुभएको कुरासँग 48मा त्यो टिम आयो, त्यसले नेपाललाई कागज बनाउन सिकायो। पछि नेपालको कागज चिनतिर जान थाल्यो सङ डाइनेस्टीको बेलामा। त्यो नालन्दा र बोधगया जाँदाखेरि यो गण्डकीको उसबाट वैशाली भएर जाने क्रममा त्यसलाई पक्रियो। उतापट्टि हर्षवर्धन मरिसकेको थियो भारतको सम्राट, त्यसलाई पक्रेर तिनजनालाई पक्रेकै ठाउँमा मार्यो, अरू बाँकीलाई भयङ्कर टर्चर दिएर थुनामा राखेको थियो। तर वाङ सुएन जो नाइके थियो ऊ कुनै कारणले कुनै तरिकाले ऊ फर्केर भागेर नेपालतिर फर्किने भ्यायो र 1948मा लासा आएर नेपालले 7000 सेना पठायो। टिबेटको 1200 थियो। यो घोडा चढेर लड्नेहरू गएर त्यसलाई पराजित गरेर त्यसलाई र त्यसको टोटल फ्यामिलीलाई पक्रेर लिएर आएर सियान पठाएको हो त्यति बेला। अब मैले यहाँ भन्न खोजेको कुरा के हो भने त्यो सिल्क रोड जब त्यहाँबाट यताबाट चल्यो नि, नेपाल यति धनी भयो कि मगध पनि नेपालको कन्ट्रोलमा थियो, चिन पनि नेपालको कन्ट्रोलमा थियो। त्यसैले बुद्धि भन्ने कुरा बडा महत्त्वपूर्ण छ, बुद्धिले नै समृद्धि गर्छ। त्यसैले मैले भन्दै आएको कुरो सारमा यसरी भन्छु, सुशासन र परराष्ट्र नीति दुइटै राम्रो हुनको लागि आवश्यक भनेको समृद्धि हो, आर्थिक समृद्धि हो। आर्थिक समृद्धि त्यो देशको उत्पादनले मात्रै सुनिश्चित गर्छ। आर्थिक समृद्धि जब भयो सानो र ठुलोले असर गर्दैन। आर्थिक समृद्धि भएन भने अफगानिस्तान त ठुलो छ नि त, हामीभन्दा धेरै ठुलो छ नि त, हुँदैन। आर्थिक समृद्धि भयो भने सुशासन पनि हुन्छ र बुद्धि पनि पलाउँछ। बुद्धिले समृद्धि बनाउँछ, समृद्धिले बुद्धि झन् बढाउँछ। भन्दाखेरि नेपालको अहिलेको अवस्था भनेको नेपाल सानो भएर भएको भन्दा पनि मेरो एकदम विश्लेषण के हो, मेरो तर्क भन्दाखेरि समृद्धिहीन नेपाल भयो, सबै थोक किनेर खानुपर्ने गरिब छ, दोस्रो कुरो बुद्धि छैन र त्यो बुद्धि र समृद्धि नहुने बिचमा अर्को एउटा गम्भीर चाहिँ के भन्दाखेरि एउटा रोग जन्मियो, त्यो कुपोषण जस्तो जन्मियो। त्यो के हो भने समृद्ध पनि नहुने र बुद्धि पनि नभएपछि मान्छे देशभक्त हुँदो रहेन रहेछ, देशभक्ति मर्यो। मरेको कारणले गर्दाखेरि आजको यो अवस्था आएको हो।
तपाईँ अमेरिका, भारत, चीन, बङ्गलादेश लगायत थुप्रै देशमा भिजिटिङ प्रोफेसरको रूपमा पढाउन जान्नुहुन्छ र त्यो मध्ये पनि तपाईँ अलिक चिनिया भाषा पनि जान्ने र चिनको रेनमिन युनिभर्सिटी, सिचुवान युनिभर्सिटी लगायतमा भिजिटिङ प्रोफेसरको रूपमा पढाउन जाने एउटा प्राध्यापकको नाताले नेपाल चीन सम्बन्ध कहाँ छ अहिले?
यो बडा गम्भीर प्रश्न हो र मैले 2018मा साउथ एसिया चाइना जियो इकोनोमिक्सको किताब लेख्दाखेरि नेपाल चाइना रिलेसनको बारेमा करिब करिब 40 पेजको एउटा च्याप्टर छ। त्यो च्याप्टर लेख्ने बेलामा मलाई निकै गाह्रो भएको थियो र मैले धेरै खोजेँ र त्यो च्याप्टर लेख्नुभन्दा अगाडि मैले धेरै किताब पढेँ। भारतीयहरूले नेपाल चिनको बारेमा लेखेको कुरो पनि पढेँ। मैले चाहिँ यो जस्तो ताङसु भन्छ, ताङसु भनेको ताङ वंशको इतिहास, अनि सङसु भन्छ त्यो भनेको सोङ डाइनेस्टीको इतिहास, युआनसु भन्छ त्यो भनेको कुबलाई खानको बेलाको इतिहास। उनीहरूले प्रत्येक वंशको अलग अलग इतिहास लेखेको छ क्या, ती किताब पनि पढेँ। यो अघि मैले भनेको जुन 648मा नेपालमा आएर लडाइँ भएको थियो वाङ सुयान, उसले लामो रिपोर्ट लेखेको छ त्यो युद्धको बारेमा, नेपाल कस्तो थियो, यहाँको राजा कति बुद्धिमानी थियो, यहाँका नेपाली जनता कति चाहिँ मतलब मेहनती थिए, यो सबै। र गजबको कुरो के पनि उल्लेख छ भन्दाखेरि त्यो दरबारमा सात तले दरबार थियो नरेन्द्रदेवको, ठुल्ठुला बाघका मुखहरू भएको त्यो बस्ने राजगद्दीको हात राख्ने पाखुरा राख्ने सिंहको ऊ भएको थियो। उनको दरबारको अगाडिपट्टि गोहीको मुखबाट धारो निक्लिएको र त्यो धारोमा तातो पानी आउने र तामाका पाइपहरूबाट त्यो पुरै घरमा तातो पानी सर्कुलेट हुन्थ्यो। उनीहरूलाई पनि पाहुनाको रूपमा त्यही दरबारमा राखिएको थियो। त्यो व्याख्यासहित कति उन्नत छ त्यहाँ, कति आर्टमा विकास भएको छ भन्ने कुरो अलग्गै तपाईँको सियान म्युजियममा उसले लेखेको रिपोर्ट अलग्गै छ। यो जो सुएनजाङ, होएनसाङ भन्छन्, सुएनजाङ, त्यसपछि फासियान भन्छन्, तिनीहरूले लेखेका रिपोर्ट बाहेक यसको अलग्गै रिपोर्ट छ। प्लस यो ताङसु भन्ने जुन दरबारले लेखेको आफ्नो इतिहास हो नि, इतिहासकारहरूले लेखेको, त्यहाँ पनि नेपालको विवरण छ। अब यहाँ मैले भन्न खोजेको त्यति बेलादेखिका यी रेकर्डहरू कतिपय अङ्ग्रेजीमा ट्रान्सलेट भएको, कतिपय चिनिया साथीहरूसँग छलफल गरेको, कतिपय कुरामा चिनिया साथीहरूले ती रिपोर्टहरूको मेजर कुरा ट्रान्सलेट गरेर मलाई पठाइदिएको कुरो, चिनिया विद्यार्थीहरूले ती चिनिया भाषामा उनीहरूको त प्राप्त हुन्छ चिनिया रेकर्ड उनीहरूको वेबसाइटमा, उनीहरूले पढेर मलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरेर पठाइदिएका जम्मै डकुमेन्टहरू हेर्दाखेरि र नेपालतिरका किताब पनि हेर्दाखेरि माओसेदुङ अन डिप्लोमेसी भन्ने किताब, जहाँ टङ्कप्रसाद आचार्य र माओसेदुङको कुरा रेकर्डेड छ, जहाँ महेन्द्र र माओसेतुङको बिचको डायलग जस्ताको तस्कै ट्रान्सक्राइब गरेको छ, विश्वेश्वर प्रसाद कोइराला र माओसेतुङको बिचको कुराकानी छ, र राजा वीरेन्द्र र अनि त्यो माओसेतुङको बिचको कुराकानी छ, र त्यहाँ चाहिँ यिनीहरूका फोटा पनि राखेको छ कि त्यो किताबमा कुरा गरेका बेलाको माओसेतुङको र उसको photo पनि हालेको छ Mao Zedong and diplomacy भन्ने किताबमा।
Diplomacy in Mao.
अहिले मार्केटमा पाइँदैन तर पढ्न लायकको किताब छ। यो जम्मै हेर्दा मैले एउटा गजबको कुरो देखेँ, नेपाल चिन कहाँ छ सम्बन्ध भन्ने कुरोमा। चिनियाहरूले नेपाललाई टिबेटको सुरक्षाको बारेमा, नेपाल र चिनको सांस्कृतिक एउटा समीपताको बारेमा, अनि चिनको ठुलो नक्सा, कम्युनिस्ट सरकार, भयङ्कर पावरफुल सेना र अहिले पछिल्लोचोटि आइपुग्दा भयङ्कर ठुलो अर्थतन्त्र र इतिहासमा चिनले एउटा साम्राज्य कायम गरेको संसारको मिङ डाइनेस्टीको बेलामा 36% संसारको जिडिपी चिनको एक्लै थियो। यो जम्मैले गर्दा चिनले आफूले भन्दाखेरि पनि दा चिन भन्ने नि उनीहरूले, दा चिन भन्ने ठुलो महान चिन भन्ने खालको कुरा, यसले गर्दाखेरि यो भएको कारणले गर्दाखेरि उनीहरूले नेपालमा एकदम के भन्दाखेरि सानो देश हो, हामीले बोलेका गरेका केही कुराले गर्दाखेरि रिसाउँछ कि भन्ने मनोविज्ञान चिनियाहरूमा, त्यसले गर्दा प्रत्यक्ष रूपमा प्रकट रूपमा के पनि नबोल्ने। अब यता नेपालले पनि, नेपाललाई चिनले पनि गुण लगाएको छ। त्यो गुण लगाएको कारणले के भन्ने भन्दाखेरि हामीलाई त जस्तो भनौँ न पटक पटक सहयोग गरेका छ, चिन ठुलो पनि हो, हाम्रो सोभरेन्टी एक्जिस्टेन्समा चाहिँ एउटा भारतमा चाहिँ इन्दिरा गान्धी जस्तो शासक आएको बेला चिनको उपस्थितिले पनि धेरै ठुलो कुरो पारेको छ, प्रभाव पारेको छ। गर्दाखेरि नेपालले पनि केही भन्यो भने चिन रिसाउँछ कि भन्ने त्यो अमूर्त क्या, त्यो मिलेका श्रीमान श्रीमतीको बिचमा एक अर्काले यो कुरो चाहिँ नगरे भए हुन्थ्यो भन्ने चाहिँ पर्या हुन्छ नि, तर उसले पनि भन्दैन, उसले पनि भन्दैन, अनि त्यो ठुस्सा पारेर बसिरहेको हुन्छ, तर केही भएको छैन कि मेरो टाउको दुखिया छ भनेर ढाँट्ने। यो प्रवृत्ति मैले चिनिया र नेपालको रिलेसनमा देखेँ उति बेलादेखि। जस्तो खम्पा विद्रोह यहाँ भयो, खम्पाहरूले गर्दा चिनको टिबेटको सुरक्षा बिग्रिरहेछ, तपाईहरुले यसलाई हेर्नु पर्यो भनेर चिनियाहरूले भन्न नसक्ने, तपाईहरुको देशले हामीलाई अप्ठ्यारो पारिरहेछ यिनीहरूलाई किन दिएको भनेर भन्न नसक्ने, अनि आफै सूचना खोज्ने आएर आफै सूचना खोजेर उहाँ अपडेट हुने, तर नेपाललाई भन्न नसक्ने। अब नेपालमा टिबेटियनहरू छन्, उता चीन यसमा नेपाललाई केही भन्दैन, उता नेपाल गरिब छ, बाटो छैन, उद्योग छैन, केही छैन। अनि चिनियाहरूलाई कुरा गर्दाखेरि उद्योग नदेखेपछि तपाईहरुकोमा त यो लुगाको उद्योग छैन, तपाईहरुको काठमाडौँमा एउटा ट्रली बस पनि छैन भनेपछि त्यो देखेर अनि ट्रली बस हामी तपाईहरुलाई यस्तो विद्युतको ट्रली बस हालिदिन्छौँ भन्ने, अनि नेपाल मक्ख परेर लिने, छाला जुत्ता कारखाना बनाइदिन्छौँ भन्ने मक्ख परेर लिने, कागज रहेन रहेछ तपाईहरुकामा भन्ने मक्ख परेर लिने भन्दाखेरि यो जुन एक अर्काको अति ज्यादा रेस्पेक्ट इतिहासमा थियो हिजो 2007 साल पछाडि नै, र खास गरी 1956मा डिप्लोमेटिक रिलेसन भएपछि चाउ एनलाई यो देशमा आएर तपाईको खुल्ला वाइन यहाँका मान्छेहरूसँग खाएको मान्छे र घुम्न गएको मान्छे सिंहदरबारमा, उनले कहीँ पनि यो गरेका छैन। चिनियाहरू डिप्लोमेसीमा यो कहीँ पनि गर्दैनन्, तर नेपालीहरूसँग बाटामा भेट्ने, कर्मचारीसँग कुरा गर्ने, सिंहदरबारभित्र मन्त्रीसँग कुरा गर्ने भन्दाखेरि एउटा प्रकटित हाम्रा आफ्ना मान्छे हुने भन्ने तरिकाले चाउ एनलाईले व्यक्त गरेको त्यो इतिहास छ। त्यही कारण यो बारेमा अलिकति बढी हिरण्यजीले पनि जान्नुहुन्छ क्या यो व्यक्तिगत लिडरहरूको कस्तो रिलेसन थियो हिजो यहाँ भन्दाखेरि। अब माओसेतुङले कुरा गर्दाखेरि यहाँका मान्छेहरूसँग यति हार्दिकताका पूरा गर्ने, अब त्यो एउटा डिप्लोमेसी, माओजेदोङ एन्ड डिप्लोमेसी भन्ने किताबमा त माओजेदोङले त 200-400 हेनरी किसिन्जरदेखि लिएर त्यति बेलाको राष्ट्रपति निक्सनदेखि लिएर ख्रुश्चेभ, ब्रेजनेभसँग पनि कुरा गरेका छ नि त। उनीहरूको देशको भारतको एउटा दोडा छ, यति सानो देशका पाँचवटा लिडरहरूले कुरा गरेको कुरो त्यो डिप्लोमेसीमा 5जनाको भाषण छापेको छ। यसको अर्थ के हो? उनीहरूले नेपाललाई अत्यन्तै महत्त्व दिएको थियो, दिन्थे, तर हामीले उनीहरूलाई प्रष्ट केही कुरो पनि भन्न नसक्ने, उनीहरूले हामीलाई पनि प्रष्ट भन्न नसक्ने। सगरमाथामा पनि यही भयो, उनीहरू यो हाम्रो हो पनि भन्न नसक्ने, नेपालीहरू यो हाम्रो मात्रै हो भन्न पनि, हाम्रो हो भनेर नेपालीले भन्यो, तर यो त हाम्रो मात्रै हो, यसको फेदबाट पर मात्रै तपाईँको हो भनेर नेपाली पनि भन्न भन्ने। बडा ठुलो सङ्कट भइसकेपछि कुरा पछि माओसेतुङले अनि यसलाई प्रष्ट प्रस्ताव माओसेतुङले के भने भन्दाखेरि अब तपाईँहरूको मात्रै पार्दाखेरि हाम्रा जनताको सेन्टिमेन्ट संवेदना भत्किन्छ, दुःख मनाउँछन् हाम्रा देशका जनताले, तपाईँहरू हाम्रो मात्रै तपाईँहरूले मान्नुभयो भने फेरि तपाईँहरूका देशको भावनामा चोट पुग्छ। त्यसो भए के गर्ने त भन्दाखेरि यसलाई साझा राखौँ, नेपाल चीन मैत्री पर्वत भनेर नाम राखौँ भनेर माओसेतुङको प्रस्ताव छ। तर त्यहाँ विश्वेश्वर प्रसाद कोइराला र राजा महेन्द्र दुइटैको भनाइ के छ भने तपाईँहरूको त ठुलो देश छ, थुप्रै पहाड छन्, तपाईँहरू एउटा सगरमाथा बेगर पनि बाँच्न सक्नुहुन्छ, तपाईँहरूलाई आपत पर्दैन, तपाईँहरूसँग त के के छन् के के छन्, तर हाम्रो देशका जनताले त गौरव गर्ने त्यही एउटा पहाड हो, भनेपछि यो त तपाईँ हामीले दिनुपर्छ भनेपछि अब सिमानामै छ फेरि। अनि के निर्णय भएको त त्यति बेला भन्दाखेरि माओसेतुङ र चाउ एनलाईहरूले नेपाललाई दिएको सगरमाथा अहिलेका नेताले यो बुझिया छ कि छैन स्पष्ट त्यो चाहिँ के भन्दाखेरि उनीहरूसँगको जुन डायलग छ नि त्यो किताबमा, त्यो डायलगले के भन्छ भने यताबाट नेपाल पहाड चढेर गयो, माथि त्यो 5-6 फिटको उभिने ठाउँ छ नि जो अलिकति सम्म, त्यो सम्म पनि हाम्रो हो, यतापट्टिको पहाड पनि हाम्रो हो, त्यो सम्मको पल्ला छेउबाट जता पानी ढल्छ त्योभन्दा तलतिर चाइनाको हो भनेर त्यो कुरो स्वीकारेर
त्यो करिब करिब 8800 अहिले 49 मिटर अग्लो भनौँ न, त्योभन्दा कम्तीमा 8-10 मिटर माथि तलसम्म चाहिँ उसको भूभाग, चिनिया भूभागको चाहिँ सगरमाथा उसको पनि हो, तर माथि टप चाहिँ नेपाली भूमि हो।
भए पनि हो। अनि त्यो टपको पल्ला छेउबाट पानी खस्नेतिरबाट चाहिँ उनीहरूको भनेपछि कस्तो भन्दाखेरि यो टप भयो, यो टप हाम्रो भयो, यो पानी खस्ने भनेपछि यहाँनेरिबाट चाहिँ यो टेबलको यतापट्टिबाट चाहिँ चाइना भयो, उताबाट पहाड उठ्यो, यो टेबल चाहिँ थाप्लो भयो, यो टेबल चाहिँ हाम्रो हो क्या, त्यस अर्थमा स्वीकार्य छ। भन्दाखेरि मैले भन्न खोजेको के हो भने नेपाल र चाइनाको रिलेसनभित्र केवल कूटनीति मात्रै छैन, एउटा गहिरो ऐतिहासिक मनोविज्ञान छ।
तपाईँले कुटनीतिको कुरा गर्दा चाहिँ एउटा लिखित दस्तावेजको कुरा अघि नै हजुरले नरेन्द्रदेवको पालाको कुरा गर्नुभयो, र त्योभन्दा अझ पछिको चाहिँ अझ लिखित दस्तावेजकै कुरा हुन त नरेन्द्रदेवको पालाको पनि लिखित नै हो। विक्रम सम्वत 1707मा प्रताप मल्ल नेपालका राजा थिए। तपाईँले अघि लिच्छवीकालको कुरा गर्नु, म मल्लकालको कुरा गर्दैछु। प्रताप मल्ल नेपालको राजा हुँदा तिब्बत र नेपाल बिचमा ठुलो लडाइँ पर्यो र त्यो लडाइँमा नेपालले जित्यो। नेपालले जितिसके पछाडि तिब्बतमा नाए भन्ने नाइके नाम दिएर कूटनीतिक राख्न सुरु गरियो नेपालको तर्फबाट। त्यो हिसाबले हेर्दाखेरि विक्रम सम्वत 1907बाट अहिले 2083 हेर्दा 376 वर्ष भएछ हाम्रो तिब्बत तपाईँलाई त्यहाँ कूटनीतिक प्रतिनिधि नेपालले राख्न थालेको चिनसँग, होइन? अनि 1913देखि, विक्रम सम्वत 1913देखि चाहिँ तपाईँलाई वकिल राख्न थालियो र नेपालको अन्तिम वकिलका रूपमा चाहिँ सर्वोच्च अदालतका पूर्व न्यायाधीश, मानवाधिकार आयोगका संस्थापक अध्यक्ष नयनबहादुर खत्री 2006 सालमा गए। उनले आफ्नो चाहिँ अनुभव र अनुभूति भन्ने किताबमा त्यहाँ जाँदा घोडाबाट झन्डै लडेर झन्डै पहाडमा मतलब झन्डै संयोगले मरेको, यहाँबाट तपाईँलाई भरियाहरू लिएर जानको निम्ति कति पहिलेबाट कसरी तयारी गरेको भनेर बडो सुन्दर ढङ्गले लेखेका पनि छन् आफ्नो किताबमा। र पछिल्लो समय चाहिँ 2013 सालदेखि महावाणिज्य दूत छ चिन त्यहाँ तिब्बतमा, होइन? यता अर्कोतिरबाट हेर्ने हो भने चाहिँ हामीले 1914मा, सरी विक्रम सम्वत 1814मा हामीले ब्रिटिसहरूसँग, भारतमा शासन गरेर बसेका भारत ब्रिटिसहरूसँग लडाइँ पर्यो गर्यो नेपालले र 1870मा चिनसँग लडाइँ गर्यो नेपालले। त्यो लडाइँमा पनि बेत्रावतीमै रोक्यो चिनिया सेनालाई नेपालले र बेत्रावती सन्धि भन्ने छ। कुनै समय भारतमा शासन गरेर बसेको अङ्ग्रेजलाई लडाइँ गर्न सक्ने या लडाइँ गरेर एउटा उसमा राख्न सक्ने या चिनलाई त्यहाँ उहाँ तिब्बतमा पुगेर लडेर विजय प्राप्त गर्न सक्ने या तिब्बतलाई सिङ्गो चिनलाई तपाईँलाई चाहिँ बेत्रावतीमै रोकेर तपाईँलाई चाहिँ सम्झौता गर्न सक्ने नेपाल आज किन यति निरीह अवस्थामा छ?
अब त्यही कारण म अक्सर नेपाल र चिनको सम्बन्धको कुरो गर्दाखेरि मैले धेरै इतिहासमा फोकस गर्ने कारणै यही हो। यो इतिहासकै कारणले अघि मैले भने नि, यो लामो यही इतिहासको कारणले उनीहरूसँगको हाम्रो रिलेसन बढी मनोवैज्ञानिक बन्यो। मनोवैज्ञानिक भएको हुनाले एक अर्काले एक अर्कालाई संवेदनशील भएर बढी सम्मान गर्नुपर्छ है भन्दाखेरि नेपालले चिनले हामीलाई सधैँ उदारतापूर्वक सहयोग गरेका छ, हिजो उनीहरूसँग व्यापार थियो भन्ने तरिकाले चिनले हामीलाई कहिले पनि धोका दिएन भन्ने तरिकाले सोच्यो र पृथ्वीनारायण शाहले के भन्नुभयो, उत्तरको ठुलोले हामीलाई दागा गर्दैन, उसँग निश्चिन्त रहनु, तर दक्षिणकोले यो दक्षिणको धूर्त पनि छ, त्यसकारण के भन्छ किल्ला बनाएर राख्नु, जाई कटक नगर्नु, झिकी कटक न जाई कटक नगर्नु, झिकी कटक गर्नु, मासतिरकोसँग नडराउनु भन्ने कारण के यही मनोविज्ञान हो।
उनको घालले
त्यो मनोविज्ञानमा दुईवटाको बिचको तरोलमा भनाइको भनौँ न यसलाई बिम्बमा भन्दा दुईवटाको बिचको तरोल भने मासतिरको ढुङ्गो चिप्लेर आएर कित्दैन, तल्लो ढुङ्गोले हामीलाई किचिपिची पार्न सक्छ। यद्यपि त्यो ब्रिटिस साम्राज्यवादलाई भनेको थियो। पृथ्वीनारायण शाहले जुन ब्रिटिस साम्राज्यवादको व्याख्या त्यो दिव्य उपदेशमा गरे, अत्यन्त एउटा बिम्बात्मक तर अत्यन्त मनोवैज्ञानिक छ भन्दाखेरि अब हेर्नुहोस् है यहाँनिर के छ भन्दाखेरि तिब्बतसँगको नेपालको रिलेसन चिनको तिब्बतसँगको रिलेसन हो। पछिल्लो 300 वर्षको करिब करिब व्यापार अलिकति पहिलेदेखि हुन्थ्यो, तर कहिलेबाट तिब्बत चाइनाको अनन्य भूमिमा आयो भन्दाखेरि दुई तिनवटा तथ्य छन् जो चीन नेपालीहरूले बुझ्नुपर्छ। चीन के हो नेपालीले बुझ्नु आवश्यक छ, नेपाल के हो चिनियाले बुझ्नु, दुइटैले यो दुइटै देश बुझेका छैन आजसम्म। जस्तो ली समिन भनेको अघि मैले भने अत्यन्तै पावरफुल र अत्यन्तै दयालु र साँच्चीकै सुराज्य गर्ने सम्राट हो चिनको। उनले कोरियालाई पनि एकीकरण गरे। अहिले जुन कोरिया हो नि, कोरियालाई पनि एकीकरण गरेपछि अहिले पनि तपाईँको कोरियामा तपाईँले जानुभयो भने कोरियाको नामै कोरियनहरूले आफ्नो भाषामा लेख्दाखेरि हानगुओ भन्छ क्या, चिनले चाहिँ चुङगुओ भन्छ।
तर कोरियनहरूले उनीहरूको परम्परागत भाषामा हान गुओ भन्छ अहिले पनि। भनेपछि हान राज्य भनेको गुओ भनेको देश, चुङ्गु भनेको, चुङ भनेको बिच, मिडल कन्ट्री, हान गुओ भनेको चाहिँ हान वंशको देश भनेर भनेको हो यो। त्यो कोरिया जितेर आउँदाखेरि सोङस्तान ग्याम्पो जो टिबेटका सम्राट थिए, उनले 200-300 मान्छेहरू लगाएर सुन, हिरा, जवाहरत अनि गलैँचा, बुद्धका स्क्रिप्टहरू चाहिँ उपहार लिन पठाए। भनाइको मतलब टिबेट त्यति बेलासम्म भ्यासल स्टेटको रूपमा मात्रै थियो चाइनाको, तर भ्यासल स्टेटको रूपमा अरू थुप्रै भएपछि त त्यहाँको आफ्नै राजा थियो, आफ्नै स्वायत्त सरकार थियो, आफ्नै उत्तराधिकारी प्रणाली थियो, आफ्नै कर प्रणाली थियो, सबै कुरा आफ्नो थियो। तर उसले नेपालमा आउँदाखेरि नेपालसँग सम्बन्ध राख्दा चिनलाई सोध्नु पर्थ्यो त्यति बेलाको अवस्थामा। तर 12औं शताब्दी 1200 समथिङमा जब कुबलाई खानले सङ डाइनेस्टीलाई पल्टाएर अनि कुबलाई खानको यो मङ्गोल सम्राटहरू करिब 100 वर्षलाई मङ्गोल सम्राटको शासन बन्यो, त्यति बेलाबाट 12औं शताब्दी भनौँ न, 1100 समथिङबाट पागबा भन्ने टिबेटियन यो बुद्धिस्ट मङ्कलाई, असाध्यै ज्ञानी विद्वान मान्छे थियो, उनलाई बेजिङ बोलाए र बेजिङमा उनलाई अफर गरे, तिमी टिबेटको प्रशासक हौ भनेर। बडो थियो, मान्यो। र ऊ पहिलो प्रशासक भएपछि टिबेट चिनको अब केन्द्रीय प्रशासनभित्र रह्यो, त्यो स्वायत्त भ्यासल स्टेट होइन, स्वायत्त प्रदेशभित्र रह्यो, चिनको प्रान्त बन्यो। अब हाम्रो रिलेसन चिनसँग, टिबेटसँग पहिला भएर हामी चिन गयौँ कि चिनसँग हाम्रो रिलेसन पहिला भयो र हामी टिबेटसँग पछि एउटा के अरे गहिरो रिलेसन भयो भन्ने कुरोमा हेर्नुहोस् है। हाम्रो पहिलो मिसन, पहिलो राजदूत गएको ठाउँ चिन हो संसारमा आजसम्म। भारतमा पनि हाम्रो 5औं 6औं शताब्दीतिर भएन, खालि समुद्रगुप्त सम्राट भएको बेला लिच्छवी कन्या बिहे गरेर लिच्छवी कि छोरी रानी भएको हुनाले नेपालप्रति समुद्रगुप्तको ठुलो इज्जत थियो। त्यही कारण इलाहाबादको त्यो ढुङ्गामा नेपाललाई उसले फ्रन्टियर नेसन, एकदम इम्पोर्टेन्ट सिमानाको छिमेकी भनेर लेखेको कारण त्यही हो। 648मा युद्ध भयो चिनको नेपाल र मगधको बिचमा। त्यो युद्धमा सेनाको कमान्ड चाहिँ अहिले चिनमा प्राप्त दस्तावेजहरू अनुसार त्यो वाङ सुएन भन्नेले नै सेनाको कमान्ड गर्यो र हराइसकेपछि अर्जुन भन्ने जुन कमान्डर थियो जेनरल, त्यसको टोटल परिवारलाई पक्रेर लिएर आएर सियान पठायो नेपालले त्यति बेला। 652मा यो राजा नरेन्द्र देवको छोरो, अब यो रेवती रमण होइन, के अरे बाबुराम आचार्य वा दिल्ली रमण रेग्मीको कुनै दुईटा मध्ये एउटाको किताबमा मैले स्कन्ददेव भनेर पढेँ। फेरि अस्ति एउटा नयाँ किताब पढ्दाखेरि स्कन्ददेव होइन अर्को नाम भेटेँ क्या, जे होस् नाममा जे होस्, उनी निम्तामा चाइना गए र उनी जाँदा ठुलो मिसन गएको थियो। त्यसमा उनी चिन जाँदाखेरि अहिले चिनमा हान यो ताङसुमा लेखिए अनुसार, ताङ इतिहासमा लेखिए अनुसार नेपालको युवराजलाई अत्यन्तै ठुलो सम्मानका साथ बाजागाजा बजाएर अगाडिपट्टि 100-200 सेना घोडचढी सेनाले अगाडि हिँडेर बाजा बजाएर ड्रमहरू बजाएर र चिनिया सम्राट त्यो आफ्नो सभाको मेन गेटमा आफ्नो रानीसहित उभिएर भारदारहरूसहित उभिएर, अब एकैछिनलाई मानौँ स्कन्ददेव नभए पनि अर्को नाम भए पनि उनीलाई बग्गीमा राखेर र त्यो बग्गी स्वयं लिसमिनले चढ्ने, राजा सम्राटले चढ्ने बग्गीमा राखेर लग्यो। अब अहिलेको भनाइअनुसार सलामी दियो, के के भनौँ न, दिएर भित्र लग्यो। भित्र लाँदाखेरि नेपालबाट उनले लगेको उपहार थियो, उनले त्यो उपहार प्रस्तुत गरे। त्यसमा धेरैजसो कस्तुरीको त्यो के भन्छ, हिङ भन्छ नि होइन, कस्तुरीको त्यो बास्ना आउने चिज हुन्छ नि, त्यो थियो, बिना थियो।
बिना
त्यसपछि यहाँ चाहिँ यहाँ बनेको एकदम राम्रो त्यो खुकुरीहरू, हात्तीको बिँड राखेको खुकुरी थियो,
चौरीको पुच्छर चम्बर पनि थियो।
अनि चौरीको पुच्छर पनि, चौरीको पुच्छर उताबाट आएको, यताबाट उता गएको होइन। त्यो त्यहाँ इतिहासकारले उल्टो लेखेका छन्, किनभने यहाँबाट चौरी उता जाने होइन कि उताबाट यता आउने हो। त्यो चाहिँ त्यसपछि मोती पनि थियो, सुन पनि थियो, हात्तीका ती दाराहरू थिए, अनेकौँ चिजहरू थियो। एकदम निकै मूल्यवान, निकै धेरै ठुलो सम्पत्तिको उपहार थियो। त्यसपछि उनलाई दरबारमै राखियो, जुन दरबार थियो त्यही दरबारमै राखियो। उनीसँग गएका मध्ये एक ठाउँमा अब त्यो लेखिएको छ, त्यसलाई मैले कन्फर्म गर्न बाँकी छ। उनीसँग गएका कतिपय मान्छेहरूमध्ये लिसा मिनले नरेन्द्र देवका छोरा युवराजलाई यो दुनहुवाङमा गएर त्यो जुन बुद्धका स्क्रिप्चरहरू लाइब्रेरी लगायत त्यहाँ चाहिँ यो मङ्कहरू भनौँ न भिक्षुहरू बस्ने ठाउँ छ, त्यसको त्यो मुसलमान आक्रमणको बेला धेरै भत्काइएको, आफैले त्यो माने भत्काएर भागे क्या तिनीहरू। त्यो भएको हुनाले त्यहाँभित्र थाङ्का लेख्नका लागि जान्ने तपाईँहरूसँग छ कि भन्दा 12-14 जना त्यो थाङ्का लेख्न सक्ने मान्छे भएको हुनाले ती मान्छेहरू गएर थाङ्का लेख्ने काम गरे त्यहाँ, ती उतै रहे। र त्यहाँ के छ भन्दाखेरि पछि उनको मिसन फर्केर आउँदा चीन र नेपालको बिचमा एउटा कडीको रूपमा केही मान्छेहरूलाई उतै तपाईँको वीरता दिएर उताका सम्राटले नेपालमा राखेको भन्दाखेरि राजदूतको रूपमा रहेको स्थिति छ। त्यसकारण नेपाल र चीनको दौत्य सम्बन्ध पहिलोचोटि 652मा भएको हो। अब पछि के भयो भनेर भन्दाखेरि यो युएन डाइनेस्टीले तिब्बतलाई आफ्नो कब्जामा लियो, उसले आफ्नो भूमि बनायो। बनाइसकेपछि पछि छिङ डाइनेस्टी जब आयो, छिङ डाइनेस्टी आउँदाखेरि छिङ राजाले आफ्नो कर उठाउने र आफ्ना प्रतिनिधि सेन्ट्रल अथोरिटी भनौँ न गभर्नर जस्तो अम्मानहरू त्यहाँ राख्यो र टिबेटसँग नेपालको त्यति बेला लडाइँ हुनुका पछाडि धेरैले यो इतिहास गलत तरिकाले लेखिएको छ, यो चाहिँ पैसाको कुरा हो, टिबेटियनको कुरा होइन। यथार्थमा के हो भने 1814 भन्दा अगाडिदेखि टिबेटको सम्बन्ध छिङ डाइनेस्टीसँग बिग्रियो। तिब्बतीहरूले विद्रोह गर्न थाले, ठाउँ ठाउँमा विद्रोह गरिरहेथे, त्यसलाई दमन गर्यो छिङ डाइनेस्टीले, अन्तिम साम्राज्यले। त्यो दमन गर्ने कुरामा नेपाल जहिले पनि भनिन्छ के भन्दाखेरि रेकर्डहरूमा नेपालले तिब्बतलाई चीनकै भूभाग भनेर मान्यो। त्यसले गर्दाखेरि नेपालीहरूप्रति पनि तिब्बतीहरूको बहुत ठुलो चाहिँ के भन्दाखेरि एउटा दुराग्रह भयो। अब त्यहीँनिर एउटा अर्को तथ्य जो अहिलेसम्म नखुलेको कुरो के छ भन्दाखेरि पाग्बालाई गभर्नर बनाएर जब युएन डाइनेस्टीको प्रान्त बन्यो टिबेट, पाग्बा शाक्य सेक्टका थिए, उनी गेलुक सेक्टका थिएनन्। गेलुक भने दलाई लामाको सेक्ट, अनि शाक्य भने पञ्चेन लामाहरू भने शाक्य सेक्ट हो। पछि लडाइँ हुँदाखेरि धेरै ठुलो कत्लेआम भयो र गेलुक सेक्टका वा दलाई लामा को पन्थले धेरै पञ्चेन लामाहरू मारिसकेपछि उनीहरू पावरफुल भइसकेपछि गेलुकलाई नै फेरि उता छिङ डाइनेस्टीले पनि आफ्नो तिब्बतको प्रतिनिधि मान्यो, गेलुकलाई नै दलाई लामा। तर के गर्यो एउटा अचम्मको कुरा छ भन्दाखेरि दलाई लामा छान्दा सेन्ट्रल गभर्मेन्टका मान्छेहरू आएर छान्ने परम्परा त्यति बेला बसायो त्यहाँ। अब यसले गर्दाखेरि मनोविज्ञान बिग्रिरहेको थियो। तिब्बतसँग पहिलो लडाइँ भयो। 1814मा यहाँबाट जब बेलायतले हामीलाई आक्रमण गर्ने भयो, आक्रमण गर्ने भइसकेपछि त्यति बेला राजा को थियो? त्रैलोक्य विक्रम वा कोही। यहाँबाट पत्र लिएर गए, पत्र इन्टरटेन गर्यो, हामी यसलाई छिङ डाइनेस्टी सम्राटकोमा पठाउँछौँ भन्यो। त्यो हाम्रो यहाँबाट गएको जुन राजदूत हो, दूत हो, ऊ पर्खेर बस्यो। 2-3 महिनासम्म पनि अब हिँडेर जानु पर्थ्यो, हिँडेर आउनु पर्थ्यो, चाइना पुगेर बेजिङबाट आउनु पर्थ्यो। नआएपछि हामी तिमीहरूलाई खबर पठाउँछौँ, तिमी जाऊ, तिमीहरू अहिले नपर्ख, हामी खबर पठाउँछौँ भनेर भन्यो। त तिब्बतियनहरूले त्यहाँ बसेका अम्बानहरूमा नेपालप्रति एकदमै धेरै नकारात्मक दृष्टिकोण बनाए। यसको पछाडि त्यति बेला टिब्बेटमा क्रिस्चियनिटी बनाउन आएका मान्छेहरूको पनि भूमिका छ। क्रिस्चियनहरूको निकै ठुलो सङ्ख्या उपस्थित भइसकेको थियो टिबेटमा त्यति बेला। दोस्रोचोटि गए, तेस्रोचोटि भए। तेस्रोचोटि जाँदाखेरि छिङ प्रतिनिधि अम्बान्सहरूले यस्तो नराम्रो रिगाली गरे, यति नराम्रो रिगाली गरे कि तेरा ढाड खुस्काउँछौँसम्म भन्ने खालको कुरो गरे हुनाले नेपालले त्यति बेला छिङ डाइनेस्टीको यदि सहयोग पाउँथ्यो, उनीहरूले सेना मागेका थिएन, हतियार र बारुद र केही पैसा मागेको थियो नेपालले। ती प्रत्येक चिठीलाई मैले ट्रान्सलेट गरेर मेरो जियो इकोनोमिक्सको किताबमा राखेको छु। उनीहरू फर्किएर आए, परिणाम के भयो? ब्रिटेनले नेपालमाथि आक्रमण गर्यो। तर जब पछिल्लोचोटि ब्रिटिसहरूले रियल्ली टिबेटमाथि चिनको विरुद्धमा आक्रमण गर्दैछन् र अफिमको बाटो खोल्न चाहन्छन् यहाँबाट भन्ने कुरो चिनियाले बुझे, चिनियाहरू सेना लिएर आए। मकवानपुरमा जुन अक्टरलोनी आएको थियो र त्यहीँ हाम्रो त्यो सुगौली सन्धि सही हुनेवाला थियो मकवानपुरमा, तर नेपाल चिनको बोर्डरमा करिब 1 लाख छिङ सेना आएको र नेपालले हामीलाई बोलाइदियोस् भन्ने उनीहरूले चाहेको। नेपालले यत्रो धोका दिने राष्ट्रसँग हामी किन बोलाउने, जति हाम्रो गुम्नु थियो गुम्यो, जति लड्या छौँ हामी आफै लड्छौँ भन्ने तरिकाले बोलाएन। तर ब्रिटिसहरूको इम्प्रेसन के पर्यो भन्दाखेरि नेपालले चिनको छिङ डाइनेस्टीको सेना बोलायो, अब त्यो नेपालमा पस्यो भने हाम्रो हालत हुन्छ भनेर अक्टरलोनी रातारात सेना लिएर इन्डिया पस्या हुनाले अनि त्यो चन्द्र शमशेर र अर्को के गजराज मिश्र यिनीहरू त्यो सन्धि लिएर त अनि उहाँ तल सुगौली पुगे त त्यस कारणले हो नि। भन्दाखेरि यहाँ पनि त्यो मनोविज्ञान छ। म त्यस अर्थमा चीनसँग औपचारिक रिलेसन भएर नेपालको तिब्बतसँग रिलेसन बन्या हो। धेरै मान्छेको इम्प्रेसन नेपालमा कस्तो छ भने पहिला तिब्बतसँग नेपालको एकदमै राम्रो रिलेसन भएर अनि तिब्बतबाट हामी चीन पुग्या हौँ भन्ने कुरा यहाँ साइकोलोजी छ। यथार्थमा हो के भने नेपालको पहिलो सम्बन्ध चीनसँग भएर अनि चीनबाट तपाईँको आएको। यसमै अर्को एउटा यसलाई पुष्टि गर्ने ऐतिहासिक बडा राम्रो तथ्याङ्क तपाईँलाई दिउँ। अरनिको कुब्लाई खानले लग्या हो, तिब्बतमा त्यो बनाएको देखेर कुब्लाई खानलाई लगे। एकदमै इन्ट्रेस्टिङ चाहिँ यो के अरे युएनसु भन्ने किताबमा चाहिँ के लेखिएको छ भन्दाखेरि हान डाइनेस्टीको बेला यो अकुपङ्क्चर प्रणाली छ नि चिनियाहरूको जुन औषधि गर्ने, त्यो चाहिँ पुस्तौँ पुस्तासम्म सिकाउन भनेर एउटा डक्टरले, एउटा अकुपङ्क्चरको डक्टरले राजासँग त्यो चाँदीका सिक्काहरू मागेर उसले त्यसलाई पगालेर प्योर चाँदीको सिक्काहरू मागेर उसले एउटा कम्प्लिट तपाईँ हामी जस्तै मान्छे बनाएर 222वटा हो कि 244वटा बिन्दुमा अकुपङ्क्चर गरेर कहाँ अकुपङ्क्चर गर्यो भने के रोग निको हुन्छ भन्ने डिस्क्राइब गर्यो। भित्र दुध हाल्या हुन्थ्यो तपाईँको चाहिँ, जस्तो यहाँ थिच्यो भने यहाँ कहीँबाट दुध आउँथ्यो भनेपछि असर यहाँ छ भन्ने खालको कुरो के त्यो बिग्रियो। र कुब्लाई खानले अरनिकोलाई त्यहाँ पुर्याइसकेपछि आनिगुओ भन्छ उनीहरूले, आनिगुओलाई त्यहाँ लगेपछि पहिलो कुरो नै के देखायो भन्दाखेरि यो बिग्रिएको थियो बनाउन सक्छौ भनेर भने। अरनिकोले अब जानेर भन्यो कि नजानिकन के गरेर भने यो म बनाउँछु भनेर भने र उसले त्यसलाई रिभाइभ गर्यो कम्प्लिटली। त्यसलाई बनाएपछि चकितै पऱ्यो। त्यहाँभन्दा अगाडि कुनै पनि चिनिया आर्टिस्टले त्यसलाई बनाउन सकेका थिएन त्यो बिग्रिएकोलाई। त्यसपछि अरनिकोलाई त्यही दिन कुब्लाई खानले ड्युक अफ ल्याङ, ल्याङ भनेको माथि एउटा राज्य छ, ड्युक अफ ल्याङको पदवी दिएर एउटी चिनिया र तिनटी मङ्गोलियन केटीसहित चारवटी बिहे गरिदिएको। ऊ त्यताबाट जन्मिएको छ।
हो, तपाईँले अहिले भन्नुभएको यही कुरा, जस्तो अरनिको त यहाँबाट गए, त्यहाँ लगेर त्यो त्यस्तो चैत्य गुम्बाहरू बनाए,
हामीले के मात्रै बुझ्यौँ, कामदार हो चैत्य बनाउन गएको मात्रै, तर उहाँ त के बनाएको रहेछ, राजा बनाएको रहेछ नि त।
हो, त्यो अरनिको वंश चाहिँ, त्यो अरनिको पुस्ता चाहिँ चिनको कुन ठाउँमा कहाँ छ आज?
अब म तपाईँलाई यही भन्नमा आउँदै थिएँ। अरनिकोलाई ड्युक अफ ल्याङ बनाए र अरनिकोबाट पाँचवटै श्रीमतीबाट बच्चा बच्ची जन्मे, नेपाली पनि थियो उसको, यतैबाट लिएर जाँदा लग्या भन्ने कुरो जानिन्छ है त्यहाँ। यहाँबाट लग्यो कि लगेन त्यो कुरो कन्फर्म छैन।
तर एकजना चिनिया र तीनजना मङ्गोलियन, चारजना नामैसहित उसलाई बिहे गरेका केटीहरूको नाम पाइन्छ युएन सुमा। भनेपछि ड्युक अफ ल्याङ भनेपछि उनी कस्तो भयो भन्दाखेरि प्रिन्सिपलिटीको रजौटा जस्तो भयो क्या। जस्तो यहाँ चाहिँ हाम्रो चौदण्डी, उदयपुरको चौदण्डीको राजा भने जस्तो राजा बनाए, ठुलो एरिया वीरता पाए उनले र उनी युएन डाइनेस्टीको दरबारभित्रको एकजना मन्त्री भए। भनेपछि फर्स्ट क्लास अफिसर भनौँ न, विशेष लुगा लगाएको। र उनका 14जना छोराछोरी जन्मिए, 14वटा छोरा जन्मिए, यो सबै श्रीमतीबाट। अब 14वटा छोरामध्ये जेठा छोराको नाम छ, त्यो कुनबाट जन्मियो थाहा छैन। जेठाको नाम छ, ऊ पनि मन्त्री भयो, उसले त्यो उत्तराधिकारी पाएर ऊ पनि ड्युक अफ ल्याङ भयो। अब यिनका पुस्ता चाहिँ कहाँ छन् त भनेर भन्दाखेरि ल्याङ भनेको उत्तरी भाग, एक्ज्याक्टली म अहिले भन्न सक्दिनँ, बेजिङबाट अझै बेजिङबाट पश्चिम उत्तरतिरको भागतिर पर्छ भन्दाखेरि अहिले सामान्यतया कुरा गर्दाखेरि 14जनाको गर्दाखेरि अहिले त उनको करिब करिब 50-60 हजार सन्तान भयो होला। तर त्यो इतिहास नेपाल सरकारले फलो गरेन, नगरेको हुनाले उनीहरूले बाउको भाषा बिर्सिए। अब त्यो इतिहास चाहिँ चिनिया साथीहरू के भन्छन् भने त्यो त चिनमा त पत्ता लगाउन कुनै गाह्रो छैन नि त, ल्याङ स्टेटका मान्छेहरूको डिएनए नेपालका ललितपुरका शाक्यहरूसँग कम्पेयर गर्यो भने त को को चाहिँ त्यो डिएनए मिल्छ भन्ने त तुरुन्तै पत्ता लगाउन सकिन्छ र अरनिकोका सन्तान को हुन् भन्ने कुरो पत्ता लाग्छ। प्लस त्यति मात्रै होइन, अरनिकोसँग गएका 80जना थिए, ती 80 नै जनालाई चाहिँ के भन्दाखेरि काममा लगायो, तर उनीहरूलाई पनि सानोतिनो बिर्ता दिएर त्यहीँ राखेको थियो भन्दाखेरि केही बेजिङतिरै बसे होला, तर उनीहरूको मूल घर चाहिँ उनीहरूलाई दिएको सम्पत्ति र जमिन चाहिँ ल्याङ स्टेटमा थियो, त्यो चाहिँ राज्य थियो। भन्दाखेरि यहाँबाट गएको इतिहासमा यो कुरो म तपाईँलाई एक थोक बताउँ है के अरे माधवजी, यो थाहा छैन नेपालको मान्छेलाई, रेवती रमण खनाललाई यो थाहा थिएन, बाबुरामाचार्यलाई यो थाहा थिएन, दिल्ली रमणलाई यो थाहा थिएन, नेपालका हरेक इतिहासकारलाई यो थाहा थियो। तर नेपालको राजदरबारले त्यो यहाँबाट गएको नेवार शाक्यको छोरो त्यो कामदारको रूपमा गएको हो भन्ने इतिहास मात्रै लेख्न दिएको हुनुपर्छ मेरो अनुमान। त यो कुरो त कहीँ पनि लेखिएन, त्यो त उनीहरूको रेकर्डमा भएको कुरो हो। भन्दाखेरि त्यसलाई त्यहाँको राजा बराबरको दर्जा दिएको थियो भन्दाखेरि यहाँ यिनीहरूको शान शौकत, राणाको शान शौकत, यिनीहरूको शान शौकत घट्ने गरेकाले यो उल्लेख गरिएन र इतिहासमा आयो। अब उनको उतै पनि
अब यता अरनिको पाटो यो भयो, तर अरनिको समयदेखि विस्तार भएको अथवा त्योभन्दा अझ अगाडिदेखि विस्तार भएको यो सम्बन्ध, नेपाल चीन सम्बन्ध चाहिँ मैले यो अघिल्लो अङ्कमा पनि परराष्ट्र सम्बन्धमै विद्यावारिधि गर्ने पहिलो छात्रसँग मैले कुरा गरेका थिएँ, हरिप्रकाश चन्दज्यूसँग। अहिले तपाईँ अर्को विज्ञसँग म कुरा गर्दैछु। यो यसरी कुरा गर्नुको खास अर्थ के हो भने हाम्रो छिमेकीहरूसँगको सम्बन्ध हैन झन् झन् जटिल बन्दै गएको देखिन्छ। पानीभित्र माछो सलबलाए जस्तै केही चिज सलबलाइरहेछ यहाँ।
एक्ज्याक्टली
हैन। झन् झन् यो जटिल बनेको कारणले यो सम्बन्धलाई हामीले सघनतातिर लैजानुपर्छ। यो खिल बिस्क्याउने होइन कि त्यसलाई खिल निकालेर फाल्नुपर्छ भन्ने कन्टेक्स्टबाट मैले डाक्टर साहबसँग अहिले कुरा गरिरहेको हो। त्यस हिसाबले हेर्दा अहिले वर्तमानमा चाहिँ हामी चीन नेपालको सम्बन्ध कतिको धर्म आएको छ?
अब मुख नचताइकन भन्ने हो भने मैले अब गए सालबाट त म पढाउन जान छोडेँ, मैले यहाँ पनि पढाउन छोडेँ अनि मैले उता पनि छोडेँ। लास्ट इयर म उहाँ गएको पढाउनकै लागि अलि लामो समय बसेको भनेको सायद डिसेम्बरमा हो, यो अघिल्लो डिसेम्बरको अघिल्लो डिसेम्बरमा। त्यति बेला म बेजिङ थियानचिनमा थिएँ। पहिला पहिला नेपालको बारेमा चिनिया विज्ञहरू, चिनिया विद्यार्थीहरू एकदमै सकारात्मक कुरा, नेपाल भनेपछि मरिहेर्ने के त्यो भन्छ नि, जस्तो ओलाइच निबोहार भनेर भन्यो, म नेपालबाट आएको भनेर भन्यो भने त्यति भए पुग्यो क्या।
दुईटा कारण। अनि पहिलो प्रश्न हुन्थ्यो, नेपालीहरू कसरी यति राम्रो अङ्ग्रेजी बोल्छ, एउटा कुरो सोध्थे। अनि त्यसपछि खाना खान जाउँ, रेस्टुरेन्टमा जाउँ, तपाईँलाई डिपार्टमेन्टल स्टोरमा जानुपर्छ, त्यो टाइम बिताउन क्या चिन्नका लागि, त्यो खालको परिणाम थियो। एउटा घटना म अहिले पनि सम्झिन्छु। 2014मा म रेनमिन युनिभर्सिटीमा पहिलोचोटि अलि लामो समय 3-4 हप्ता पढाउन जाँदाखेरि मलाई एक दिन डिनले तिमी त्यो के अरे बाइता टेम्पल भन्छ होइन, त्यो भनेको व्हाइट प्यागोडा, बाइता हेर्न गयौ भनेर भने। बाइता भनेकै बुझेको थिएन मैले त्यति बेला। त्यो भने व्हाइट प्यागोडा आनिगोले बनाएको, उसले चिनिया भाषामा आनिगोले बनाएको भनेर भन्दाखेरि अनि मलाई एकजना मास्टर डिग्री पढ्ने एकजना केटीलाई बोलाएर उसलाई गाडीमा लगेर देखाएर लिएर आऊ भनेर मलाई पठायो। ठ्याक्कै बाइता टेम्पलमा आइपुग्दाखेरि भव्य राम्रो ठाउँ, त्यो त मर्मत हुँदो रहेछ, पुरै त्यो जाली हालेर त्यो बनाएको, त्यहाँ त पस्न मिल्दैन भन्यो त्यो सेक्युरिटी गार्डले गेटमा। अनि त्यो मेरो विद्यार्थी एलएलएममा जसलाई पढाइरहेको थिएँ त्यसले आएर बनाइरहेको छ, अहिले त पस्न नमिल्ने रहेछ भन्यो। अनि म गेटमा गएँ, मैले गेटमा त्यो विद्यार्थीलाई लिएर गएँ। अनि यसलाई उहाँ चाहिँ नेपालबाट आएको, यो आनिगोको गाउँबाट आएको, काठमाडौँ चाटामान्डुबाट भनेर भनिदेऊ त भनेर भन्ने बित्तिकै ओ चाटामान्डु भनेपछि त्यसको अनुहारमा एउटा कस्तो खालको भाव भने नि, त्यो बुद्धै त्यहाँ उसका अगाडि म पुगे जस्तो। त्यसले के भन्छ त्यसपछि हेर्नुहोस् है, गजबको कुरो, यसको कान पनि बुद्धको जस्तो ठुलो रहेछ भन्यो। अब हेर्नुहोस् पहिलो कमेन्ट उसको, मेरा कानले म भित्र जान पाएँ नेपाली र त्यो भएको कान ठुलो भएको बुद्ध भन्छन् उनीहरूले, त्यसैले मलाई भयङ्कर माया गर्छन् चाइनामा यो कान ठुलो भएको कारणले। हेर्नुहोस् भित्र गएँ, उसले पर जान मिल्दैन तर ऊ त्यहाँसम्म गएर फोटो खिच्नुहोस् भनेर मलाई भित्र जान छोडिदियो। यसको जस्ट अपोजिट लास्ट इयर यही वर्षतिर म साङ्घाईको एउटा कन्फरेन्समा, एउटा साउथ एसिया चाइना डेभलपमेन्ट कोअपरेसनको एउटा सम्मेलन थियो 2 दिनको, म साङ्घाई गएँ। साङ्घाईबाट फर्किँदाखेरि त्यो ट्रान्जिटमा चाहिँ 16-17 घन्टा क्या, बिहान 9 बजेतिर उहाँ आइपुग्यो, अब बेलुका चाहिँ यहाँ 8 बजे उहाँको भन्दाखेरि 12-13 घन्टाको ट्रान्जिट थियो। एउटा लिजियाङ भन्ने सन्यातसेन युनिभर्सिटीमा पढाउने यो एसिस्टेन्ट प्रोफेसर मेरो विद्यार्थी चिनमा मैले पढाएको थियो, उसले थाहा पायो, ऊ मलाई एयरपोर्टमा लिन आयो। त्यो एयरपोर्टमा ब्याग राखेर उसले मलाई लिएर गयो। त्यहाँ धेरैजना सन्यातसेन युनिभर्सिटीका विद्यार्थीहरू अनि अरू अरूसँग पनि भेट्दाखेरि उनीहरूले एउटै प्रश्न पटक पटक गरे जसले मलाई तर्सायो त्यति बेला, why Nepal is against China, why Nepal is against China, why Nepal is against China? Everybody Gen Z आन्दोलन पछाडि अरूले के के बुझिया छ भन्दैनन्, बेग्लै कुरा हो। अब हाम्रो अग्निपुञ्ज हरिचन्दजीले भन्नुभयो कि भन्नु भएन यो कुरो, धेरै साथीहरू बोल्दैनन्, म चाहिँ के भन्छु भन्दाखेरि बोल्नुपर्छ भन्छु। अब म लेटेस्ट चाहिँ गएको कहिले भन्दाखेरि अघिल्लो यही यो वर्षको डिसेम्बरमा मैले सिचुवान युनिभर्सिटीमा गएको थिएँ। त्यहाँ पनि त्यो 5-6 दिनको एउटा वर्कसप टाइपको सेमिनार थियो। त्यहाँ जाँदाखेरि पनि सिचुवान युनिभर्सिटीका मान्छे त अझ नेपालको नजिक भयो, जम्मैले सोध्ने किनभने के भन्दाखेरि किन नेपाललाई हामीले त सहयोग गरेका छ, नेपाललाई हामीले त एकदम नजिकको देश मान्छौँ, किन नेपाल हामीसँग, किन नेपाल हामीलाई मन पराउँदैन? एभ्रीबडीको क्वेसन। र एकजनाले मलाई विच्याटमा फर्केर आइसकेपछि कतिसम्म लेख्यो भने, do you think America is best friend to China for Nepal? Do you know, उसले लेखे आयो, do you know we have been connected by छा मा गु दाओ। चिनिया भाषामा छा भने चिया, मा भने घोडा, गु भने प्राचीन, दाओ भने बाटो। नेपाल र चीन छामा गुदाओबाट जोडिएको 1600 वर्ष अगाडिको छिमेकी भन्दा तिमीहरूलाई अमेरिका किन प्यारो लाग्या? यो पर्सेप्सन यहाँ हेर्नुहोस् त। हामीले चीनप्रति त्यो दृष्टिकोण त कसैले पनि राखेको छैन नेपालमा, छ र? आज पनि सरकारका मान्छेले के गर्छन् छोडिदिउँ न, तपाईँ म नागरिक, चाहे त्यो काङ्ग्रेस होस् चाहे त्यो कम्युनिस्ट होस् जोसुकै होस्, चीन हाम्रो छिमेकी हो। छिमेकी जोडिएको भन हुनाले हामी बाई नेचर नै, बाई प्रकृति नै प्रकृतिकै कारणले हामी प्रो चीन हुन लेखेका छ नि त, लेखेका छैन र? प्रकृतिकै कारणले हामीले प्रो भारतीय हुन लेखेका छैन र?
होइन, तपाईँले ठ्याक्कै यही कुरा गर्नुभयो डाक्टर साहब। नेपालमा जो कसैलाई सजिलै ट्याग लगाउने चलन छ, यो संस्कारकै रूपमा विकास भइसक्यो। कसैलाई कसको भनिदिँदा हुन्छ भन्यो, प्रो चाइनिज भन्यो, प्रो इन्डियन भन्यो, एन्टी इन्डियन भन्यो, एन्टी चाइनिज भन्यो, अब हुँदै हुँदै pro American, pro anti American भन्ने समेत आइसक्यो होइन।
चाइनिज भने आइसक्यो।
तपाईँलाई नै पछिल्लो समय हजुरलाई कति जानकारी छ या तपाईँसँग आइपुगेको छ कि छैन, तपाईँलाई नै तपाईँ एलएलएमदेखि लिएर पिएचडीसम्म इन्डियामा पढ्नुभयो होइन, तर तपाईँ एउटा भिजिटिङ प्रोफेसरका रूपमा जानुहुन्थ्यो पहिले पढाउन, 12-14 वर्ष पहिलेदेखि जानुभयो, त्यो पनि गत वर्षबाट छोड्नुभयो। र तपाईँ स्वयंलाई पनि चाहिँ फेरि प्रो चाइनिज भनेर आरोप लगाउँछन्, यथार्थ के हो?
कतिजनाले
केही मान्छेहरूका मुखबाट
ती केही मान्छे आइदर इग्नोरेन्ट स्युडो हुन् या कसैले पेड गरे मान्छे हुन्। मैले आजसम्म चीनमा गएर कुनै कम्युनिस्ट पार्टीको नेता पनि देखाएको छैन, चिनिया कम्युनिस्ट पार्टीको कार्यालयमा पनि म पुगेको छैन, कहाँ छ गएको छैन भन्दा साङ्घाईमा 1921मा चिनिया कम्युनिस्ट पार्टी जहाँ स्थापित भयो नि त्यसको म्युजियम छ। त्यति बेला त्यो माओ सेतुङहरूले कम्युनिस्ट पार्टी गठन गरेर जसलाई पनि लगेर देखाउँछ, म पनि त्यहाँ मात्रै पुगेँ हौँ, म अन्त गएको छैन। म युनिभर्सिटीमा जान्छु, विद्यार्थीहरू पढाउँछु, म एकाडेमिक छु, म राजनीति गर्दिनँ। यदि म साँच्चीकै यो कुरो बुझेको भए नि आजभन्दा 15 वर्ष अगाडि होइन है कुनै न कुनै तरिकाले चिनिया कम्युनिस्ट पार्टीका नेता र चीनसँग राजनैतिक सरकारी सम्बन्ध स्थापित गर्नुपर्छ भन्ने बुझ्या भए नि मेरो कुहिएका दिमागले कम्युनिस्ट पार्टीका नेतासँग आज म कुरा गर्न सक्ने हुन्थेँ। त्यो यो प्रो चाइनिज हो भनेर बोल्ने तिनको जिब्रो काटिन्थ्यो क्या। चीनलाई हेप्नु आवश्यक छैन, सकिँदैन, सम्भव छैन। म एउटै कुरा भन्ने गर्छु, मैले त मुख न आँखाले देखाएको छु नि, हामी गोली हान्दैनौँ, दोस्रो गोली हान्न बाँकी राख्दैनौँ। This is a psychology in China. तर बाई बोर्डर तपाईँको छिमेकी भारत छ, तपाईँको छिमेकी चाइना छ। तपाईँ प्रो अमेरिकन र अमेरिकन भन्ने कुरो अमेरिकाको हकमा लाग्न सक्छ, ऊ हाम्रो छिमेकी होइन। या त सिद्धान्तले, या त प्रभावले, या त मायाले तपाईँ प्रो वा एन्टी अमेरिकन हुन सक्नुहुन्छ। तर तपाईँको माटो जोडिएको ठाउँमा without China do you exist? मेरो भनाइ नि, यो अहिलेको भूगोलमा बिना चाइना तपाईँको देश रहन्छ? चाइना नरहँदा त यो देश पनि भत्किन्छ होला नि त। बिना इन्डिया तपाईँको देश रहन्छ? भनेपछि यो मूर्खहरूले प्रो चाइना र हामी एभ्री नेपाली जन्मिएदेखि नै प्रो चाइनिज हो, एभ्री नेपाली जन्मिएदेखि नै प्रो इन्डियन हो। सांस्कृतिक र आर्थिक दृष्टिकोणले नेपाल र चाइना 1600 1800 वर्षदेखि जोडिएको छ। त्यो देशले हामीलाई कागज बनाउन सिकायो, त्यो देशले हामीलाई अरू कैयौँ गुणा, अरू कैयौँ टेक्नोलोजी सिकायो र उसले पनि कैलाशकुट दरबार जस्तो दरबार बनाउन हाम्रोबाट सिकेर लगेरै अरनिकोलाई र अरूलाई लग्या हो, होइन? उसले हामीसँग प्रशस्त सिकेको छ, किनभने उसँग थियो प्यागोडा, त्यत्रो मन्दिर बनाउने भने, बाइता बनाउने भने किन लगेर अरनिकोलाई। चिनको अहिलेको ट्रेडिसनल अकुपङ्क्चरको साइन्स सिकाउने उनीहरूको जुन मूर्ति हो त्यो मूर्ति त हाम्रो मान्छेले रेनोभेट गरेर फेरि चलाएको रहेछ नि त। हामीबाट उनीहरूले प्रशस्त सिकेका छन्। उनीहरू यो गुण मान्थे पहिला, हामी पनि मान्थ्यौँ। तर अहिले भयो के भन्दाखेरि, अहिलेको समस्या कहाँनिर हो भन्दाखेरि केही उग्रपन्थी अर्काको खाने, आफूले काम गरेर खाने होइन, अर्काको मागेर खाने, कसैले 2 दिन रक्सी र भात खान दियो भने त्यसको हुँ भनेर भन्ने केही वकिल, केही कर्मचारी, केही डाक्टर, यस्ता व्यक्तिले म जस्ता मान्छेलाई हान्छन्, तपाईँ जस्तालाई हान्छन्, अनि उता इन्डियातिर राम्रो सम्बन्ध भएको अर्कोलाई हान्छन्। यथार्थमा भन्ने हो भने मैले चीन बुझ्नु नराम्रो कुरो हो र? मैले चीन बुझ्नु नराम्रो कुरो होइन नि।
अब यही
अब म के भन्छु भन्दाखेरि यदि अहिलेको यो सरकारले मलाई बोलाउँथ्यो, परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रीले हाम्रो बिचमा अलिकति गडबड चिसो छ भन्ने सुनिन्छ, डाक्टर साहब हेल्प गरौँ न, एकपल्ट तपाईँले वातावरण राम्रो बनाइदिन सहयोग गर्नुहोस् भनेर मलाई पठाएको थियो भने नि 200 त चाइनाका टप मस्ट ल र इन्टरनेसनल रिलेसनका प्रोफेसर त मेरा साथी छन् नि त। दुर्भाग्य मैले कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीको नेता पो चिनिनँ त, चिने भए त मलाई यिनीहरूले गन्ने रहेछन्। म गएर भन्थेँ नि यो होइन है, नेपालको पोलिसी चिनप्रति बदलिएको छैन, सत्ता बदलिएको हो, सरकार बदलिएको हो, त्यसकारण तपाईँहरूले बसेर कुराकानी गर्नुपर्छ भनेर मैले कुरा गरेको भएदेखि र म जस्तै उतै हरिचन्दले अर्कोले दर्जनौँ मान्छे छन् नि तपाईँको कोही पाटनमा छन्, यो कुरो वातावरण बनाउन प्रयोग गर्ने हो कि अनि मलाई प्रो चाइनिज, म गौरवसँग भन्छु छिमेकी जोडिएका दुईटा देशको म प्रो अमेरिकन र प्रो चाइनिज हुँ, दुइटै देशको, किनभने मेरा छिमेकी हुन् ती।
यहीँ हो डाक्टर साहब, प्रो इन्डियन होला, प्रो अमेरिकन होइन,
होइन, प्रो चाइनिज र प्रो इन्डियन।
इन्डियन मैले त्यही त भने प्रो अमेरिकन भन्नुभयो हजुरले होइन। अब यहीँ हो डाक्टर साहब, बडो विडम्बना के भने सरकार यो सन्तुलन राख्नतिर भन्दा मुखले भन्न त तपाईँलाई चाहिँ नयाँ सरकार बनेपछि यहाँका परराष्ट्र मन्त्रीलाई पनि लगेर स्वागत गरिसक्यो चिनले होइन, तर मुखले हामी एक चीन नीतिप्रति नै प्रतिबद्ध छौँ भन्छौँ, तर चीनका लागि आज सबैभन्दा ठुलो टाउको दुखाइको विषय बनेको या चीनका लागि एक ढङ्गको ठुलो शत्रुका रूपमा हेरिएको दलाई लामाको 91औं जन्मजयन्ती खुलेआम रूपमा मनाउनु दिएको छ गभर्मेन्टले भनेपछि अनि तपाईँ जस्ता चाहिँ कुटनीतिका जानकारहरूलाई लगेर यो सम्बन्धलाई सघन बनाइदिन लाग्नुहोस् भनेर कसरी भन्छ सरकारले?
होइन, जेसुकै गरोस्, यसलाई पनि मिसकन्सेप्सन क्लियर गरौँ भन्छु म। जस्तो एउटा कुरा मैले अघि बडा क्लियरली भने नि, आजभन्दा 3-4 वर्ष अगाडि नेपालीभन्दा हुरुक्क हुने र तपाईँको उताबाट आउने प्लेन चाहे कुनमिङबाट आउँदाखेरि यो विराटनगरमाथि छिर्ने होइन, त्यो विराटनगरमाथि आउने बित्तिकै त्यो हिमाल देखेपछि चिनियाहरू म त डरै लाग्थ्यो, भए जति जम्मै त्यो उत्तरपट्टि अर्कोपट्टिको पाटामा गएर प्लेनै त उल्टा पर खस्दैन, यिनीहरूलाई दिनुपर्ने थप्पड जस्तो लाग्थ्यो क्या। अब अहिले टिब्बेटबाट जब त्यो सगरमाथाभन्दा अलि ओरतिर परतिर कतातिरबाट भित्र छिर्छ नि, त्यति बेला त्यो फोटो खिच्न अनि अहिले उनीहरूले टिबेटबाट के अरे लासाबाट आउने र छन्दुबाट आउनेलाई पहिल्यै एयरलाइन्सले नै सिट के दिन्छ भन्दाखेरि नेपाली जतिलाई अपोजिट साइडको दिन्छ, चिनिया जतिलाई यतापट्टिको दिन्छ क्या खिचुन् भनेर। नत्र त्यो यता त्यति बेला साटेर अब नेपाली यतापट्टि हुन्छ, चिनिया यतापट्टि हुन्छ, अनि त्यो बेकारमा त्यो त्यसको बिचराको त्यो चिन्ता देखेर अब म छु भने त तपाईँ यहाँ बस्नुहोस् म उता जान्छु भनेर साट्नु पऱ्यो नि। त्यो प्लेनभित्र चाहिँ त्यो प्लेनै हल्लिने गरी त्यहाँ चाहिँ मुभमेन्ट हुन्छ। हिजो त्यो थियो, तर आज तपाईँको प्रत्येक नेपालीलाई उनीहरूले सोध्ने प्रश्न हो, किन नेपाल हाम्रो विरोधी हो? चिनको हरेक युवाले, हरेक अफिसरले, हरेक प्राध्यापकले यो सोध्छ। भनेपछि हामी उसको विरोधी भएको त होइन। तर म यहाँ आउँदैछ, म एउटा कुरा भन्छु, हामी त्यहाँ किन पुग्यौँ? यो त उनीहरूले गर्दा भएको होइन, हामीले गर्दा भएको। भनेपछि अब अर्को कुरो के हो भने चिनको धेरै मान्छेले यहाँ पत्रकारले लेखिराखेको, यो लेखकहरूले लेखिराखेको, तपाईँले मैले लेखेको लेटेस्ट नेपाल चाइना रिलेसनको बारेमा तपाईँले पछिल्लो यो मैले दायित्वबोधमा लेखेको एउटा आर्टिकल हेर्नु हो भने मैले त्यहाँ यसलाई अलिकति क्लियरिफाई गरेर के लेखेको छु भने चाइना नेपालमा दलाई लामा आउन लाग्यो, दलाई लामाका कारणले टिब्बत असुरक्षित भन्ने एक रति डर चिनियाहरूसँग छैन। यो कुरो मान्नुहोस्।
अवश्य।
जसको 8 लाख 10 लाख सेना छ, जसका 200 भन्दा बढी एयर फाइटर, त्यो पनि आधुनिक त्यहाँ छ, जसका ती चाहिँ हात हतियार छ, उसले तपाईँको आफ्नो क्षेत्रमा प्रत्येक चोक पोइन्टमा उसको 2 लेनको बाटो आएको छ, उसका ट्याङ्क ल्याउँछ, डराउने होइन। तर प्रश्न के हो भने उनीहरूको एउटा गम्भीर सरोकार के देख्छु भन्दाखेरि नेपालबाट टिबेटियनहरू छिरेर नेपालमा यो टिबेटियनहरूले केही गरेर दलाई लामा आएर चिनको सुरक्षामा केही पनि आँच आउँदैन, किनभने उनीहरूले बोर्डर बन्द गरिदिए त सिद्धिगयो, जसरी लद्दाख र उसको गर्छ, त्यसको दुर्भाग्य कसले भोग्नुपर्छ? यहाँका यी मान्छेले बुझिया छ कि छैन भन्दाखेरि 1-1.5 लाख त्यो पपुलेसनका लागि समग्र नेपालीको भविष्य बुझ्ने यो देशका शासक, यो देशका पोलिटिकल पार्टी, यो त तपाईँको अहिलेको शासकलाई मात्रै भन्ने होइन नि। हिजो केपी ओली प्रधानमन्त्री हुँदा यो खेल खेलिएन र देउबा हुँदा यो खेल खेलिएन र? अनि तपाईँको बाबुरामको खेल
तर अहिले जति खुलेआम भयो त्यति बेला अलिक थिएन नि।
होइन, यो खुलेआम अस्ति जेनजी आन्दोलन पछाडि भयो होइन, यसलाई म्यानेज गर्न चाहिँ भनौँ न यहाँका मान्छेले त्यो बुझेको छैन। तर यसको लामो पृष्ठभूमि त्यो अहिले खोल्नका लागि त यिनीहरूले बनाएको होइन र, हिजो यिनीहरूले बनाएको हो नि त। अब यहाँ मेरो भनाइ के भने चिनियाहरूको मेजर कन्सर्न
सुशासन, गुड गभर्नेन्स दिएको भए त यो आउँदैन थियो।
यो कुरो तपाईँले लेटेस्ट अब यो हरिचन्दहरू छुन्दु गएको थिए यो एउटा सेमिनारमा, सिचुवान गएको थिए अस्ति, त्यहाँ यो प्रश्न तपाईँले सोध्नु हुँदाखेरि उसले बताएको बताएन, सोध्नुभयो कि सोध्नु भएन। तर चिनियाहरूको मेजर कन्सर्न जो नेपालीहरूको सोचाइसँग पनि मिल्छ त्यो के हो भने यदि नेपाल दलाई लामाको केन्द्र बन्यो भने नेपाल पश्चिमाहरूको एउटा गाजा खाने ठाउँ बन्छ, गलत तरिकाले यो व्यङ्ग्यात्मक भन्दाखेरि, र नेपालको विकास समाप्त हुन्छ। नेपालको उनीहरूले भने शब्द भन्दैछु है म तपाईँलाई, यदि चिनिया विज्ञहरूले भनेको यदि नेपालको राजनीति अझ झन बढी पश्चिमाहरूको आफ्नो स्वार्थको लागि दलाई लामालाई प्रयोग गर्ने तरिकाले यदि नेपालमा त्यो खेल भयो भने नेपालको पोलिटिक्स अझ अस्थिर हुन्छ र नेपालको इकोनोमिक डेभलपमेन्ट ठप्प हुन्छ।
चाइनिजहरूले भनेको शब्द
यसले रिलेसन चीनसँग होइन, चीन त आफ्नो सुरक्षा गर्न सम्भव छ, तर बोर्डर कोसँग खुल्ला छ? भारतसँग। सबैभन्दा अस्थिर राजनीति नेपालमा भयो भने त्यसको डाइरेक्ट परिणाम कसलाई हुने हो? भारतलाई। भोलि अनेक खालका शक्तिहरू नेपालमा आइसकेपछि भारतले नेपाललाई हेर्ने दृष्टिकोणमा यदि यो मेरा लागि सुरक्षा थ्रेट भयो भन्ने नेपाललाई ठान्यो भने नेपालले भारतसँग लड्न सक्छ? त्यसकारण जो युवराज संग्रौलालाई प्रो चाइनिज भनेर भन्ने केही महोदयहरू हुनुहोला नि, उहाँको दिमागले यो सोचिरहेछ, Chinese are thinking about it. त्यसैले हामीले भोग्ने कुरो के हो भने यति भन्दा पनि नेपालीहरूले आफ्नो कुरो बुझ्दैनन् र चीनसँग गर्छन् भने China will ultimately stop the border, border बन्द गर्छ। त्यो बोर्डर बन्द गरिसकेपछि हुने कुरा यहाँ के हो? फर्दर इस्कालेसन अफ केओस र इन्स्टेबिलिटी। त्यो इन्स्टेबिलिटीले डाइरेक्ट कसको सुरक्षालाई थ्रेट गर्छ? इन्डियाको। अनि त्यति बेला इन्डियाले यहाँ खप्छ। तपाईँले यति त माधवजीले ख्याल गर्नुभयो होला नि, why China invited Amresh Singh? Amresh Singh चिनिया र इन्डियन भनेर बोलाएको होइन। सायद चिनियाहरूले अहिले मैले यो जे भने नि यही कुरो उनीहरूले अमरेश सिंहसँग पनि कुरा गरे। So this is not China's problem, this is India's problem. अनि यो यदि इन्डियाको प्रब्लम हो भने नेपालको दुर्भाग्य यहाँनिर छ।
किन र कसरी?
अनि स्टेबिलिटी नभएर भारतसँग हाम्रो टक्कर हुने भएपछि त सिद्धि हुने कुरो। सो नेपालमा दलाई लामा ल्याउने कुरा जुन छ नि, it's going to be a big problem for India also. किन? उसको शिरमा पानी खोला सबै भएको देश अस्थिर भएर यो देश चाहिँ भोलि मधेस र पहाडको बिचमा काटाकाट हुन थाल्यो। देखिरहनु भएको छ नि,
भारत नै पनि दलाई लामा उचालेर चिनलाई चिन्याउन चाहला र?
चाहँदैन, चिनलाई चिनाउँदैन। अर्को एउटा कुरो तपाईँलाई लेटेस्ट भनौँ, 2 हप्ता 3 हप्ता अगाडि दिल्लीमा मेरा पुराना साथीहरू, यो जसले मलाई एन्टी इन्डियन भन्छ नि, मलाई इन्डियामा धेरै माया गर्छन् हेर्नुहोस् युनिभर्सिटीहरूतिर। यो घटना पछाडि 4-5 जना एकदमै सिनियर लयर र एकजना प्रोफेसर आए, गौशालामा बसेका रहेछन्। अनि फोन आयो, भन्न त उनीहरूले हामी पशुपति दर्शन गर्न आएका भने, त यो पानी परेर यस्तो मारामारी भएको बेला यो असारमा के को पशुपति हेर्न आउँथे र, आए पनि कार्तिकमा आउँथे होला नि, शिवरात्रिमा आउँथे होला। अनि मैले हो भने, त्यसपछि तपाईँसँग बसेर डिनर खाने भने म गएँ, बसेँ, लामो कुराकानी भयो। भोलिपल्ट फेरि उनीहरूलाई मैले मेरो घर लगेर गएँ। उनीहरूको एउटै कन्सर्न के थियो भने, एउटै कन्सर्न, भारतको स्टेट स्ट्रक्चरमा नेपालको जस्तो जेनजी आन्दोलन लाखौँ लाख जेनजी उठे पनि भारतीय सेना, भारतीय पुलिस त्यहाँको सिस्टमलाई पराजित गरेर जेनजी आन्दोलन ल्याउन सम्भव छैन। भोट दिन्छ, केही सिप लागेन भने नेसनको इन्सेक्युरिटी क्रिएट गर्न तयार छैन। एक तर उनीहरू आत्तिएका के छन् भन्दाखेरि नेपालको जेनजी आन्दोलनमा सडकमा निक्लिएको मान्छे कति थियो? 10,000 होला, साह्रै धेरै भयो होइन?
एकदमै धेरै भयो त्यो पनि।
साह्रै धेरै। तर घर त जम्मा एकैचोटि जलिरहेको थियो नि त। 200 200 200 200 200 200 पुलिसले छेक्न सक्यो, पुलिसै मारिदियो। उनीहरूको डर के छ भने अब माथि लद्दाखको सोनाम वाङचुक दिल्लीमा हडताल गरिरहेछ, इन्दिरा कङ्ग्रेस र अरू पार्टीहरूले सोनाम वाङचुकको हकमा वक्तव्य जारी गरिरहेछन्। संसारका ग्लोबलिस्ट पावरहरू जस्तो इन्टरनेसनल एक्टिभिस्टहरू जो भारतका पनि छन्, जसले काश्मीरलाई उचाल्छन्, जसले यो खालको कुरो गर्छन्, उनीहरूको पनि यही भूमिका हो। उनीहरू पनि नेपालीहरू जस्तै के ठान्छन् भने त्यहाँको सत्ता ढालिदियो भने यो हुन्छ। उहाँ पनि त भन्ने त यही हो नि, बीजेपी समाप्त गरिदियो भने डेमोक्रेसी बच्छ भन्छन् भन्न चाहिँ। तर बीजेपी लगायत अरू सेन्सिटिभ स्टेटका पार्टीहरू, थुप्रै रिजनल पार्टी पनि छन् नि इन्डियामा त, रिजनल पार्टीहरूको प्रतिनिधि आवाज चाहिँ यी प्रोफेसरहरूले मलाई के भने भने हामी अलिकति हामीलाई बताउनुहोस् न त्यति बेला कसरी भयो यो, के के भयो, के के गतिविधि भएको थियो, प्रवृत्ति के थियो, किन सिंहदरबार कसरी पसे, इत्यादि कुराहरू उनीहरूले प्रष्टै भने हामी यो अध्ययनै गर्न आएको। उनीहरूको चिन्ता कहाँ छ भन्दाखेरि अब उदाहरणको लागि दिल्लीमा जुलुस निक्लियो, पुलिसले ग्यास स्यास त हान्छ, तर 1000 कुदेर कहाँ जान्छ? एउटा घरमा जान्छ, ठुलो बिजनेस कम्प्लेक्स छ, त्यहाँ आगो लगाइदिन्छ, अर्को मेट्रोमा आगो लगाइदिन्छ, अर्को तपाईँको विश्वविद्यालयमा आगो लगाइदिन्छ, अर्को गुरुद्वारामा लगाइदिन्छ, अर्कोले जामे मस्जिदमा लगाइदिन्छ, अर्कोले हिन्दीको टेम्पलमा लगाइदिन्छ भनेपछि इन्डिया त जल्ने भयो नि त। त्यसैले इन्डियनहरू अहिले के रिभ्यू गरिरहेछन् भने यथार्थमा हामीले ठुलो गल्ती गऱ्यौँ। त्यति बेला जेनजी मुभमेन्टको विरुद्धमा केपी ओलीको विरुद्धमा यो लहर हो भन्ने हामीले जुन बुझ्यौँ त्यो त हो, केपी ओलीले गलत गरे हो, तर यथार्थमा त्यो केपी ओलीको मात्रै विरुद्धमा थिएन, समबडी वाज there भन्ने एनालिसिस उनीहरू गर्छन्। भनेपछि अलरेडी नेपाल र बङ्गलादेशका घटनाबाट they are panicked. चिनियाहरूसँग पनि मैले कुरा गरेँ, तपाईँहरूलाई लाग्दैन यो के अरे दलाई लामाको प्राइम मिनिस्टरले अब चाइनामा पनि जेनजी मुभमेन्ट हुन्छ, यति लाख मान्छे चाहिँ बेरोजगार छन् चाइनामा भनेर भन्यो, अन्त ऊ त त्यो भन्छ त भनेर भन्दा उनीहरूले के भन्यो भन्दाखेरि नो, चाइनामा जेनजी आन्दोलन हुँदैन। किनभने चाइनामा जेनजी आन्दोलन हुनको लागि चिनिया युवालाई के चाहियो? संसारको राम्रो, सबैभन्दा राम्रो टेक्नोलोजी उसँग छ, सारा युवा एआई चलाएर बसेका छ, they have the best universities in the world. र हामीले उनीहरूलाई नदिएको कुरो के छ र? र हाम्रो सिस्टम छ, हाम्रो आर्मी होइन, हाम्रो पुलिस होइन, हाम्रो इकोनोमिक सिस्टमले हाम्रो जनता खुसी छ। त्यसकारण जेनजी आन्दोलनबाट अहिले हाम्रा बनिराखेका त्यस्ता सहर जलाउँछ कुनै चिनियाले। We Chinese are pragmatic. हामीले 2000 वर्षको इतिहासमा कहिले कहिले त 100% पपुलेसनमा यो थ्री किङडम पछाडि 280 पछाडि अर्को 581को बिचमा जुन समय छ नि त्यो मारामारीको समय, त्यति बेला तपाईँको 10 करोड पपुलेसनमा 30 करोड मात्रै बाँचिरहेको छ क्या, बाँकी समय मऱ्यो, लडाइँमा मऱ्यो। We have seen our history, we evaluate our history भन्छ उनीहरूले। त्यसैले यो पार्टबाट आजसम्म नेपालमा कसैले विश्लेषण गर्यो? चाइना यदि यहाँभित्र नेपालमा भयङ्कर भयो भने China does not have a big threat. चिनियाको नेपालको यो कन्सर्न त्यसो भए के हो त भन्दाखेरि they think China र नेपालको रिलेसन स्पेसल हो। यस्तो रिलेसन भएको मैले तपाईँलाई एउटा कुरा भनिदिन्छु, एउटा इतिहासको प्राध्यापकले भनेको कुरो, चाइनाका तिनवटा देशहरू छन् अरे जो चाइना कहिले पनि बिर्सिन चाहँदैन। वान जापान।
जापानसँग आजसम्म चिनको कहिल्यै रिलेसन भएन र जापानले चाइना नठोकेको कुनै युग छैन। मिङ डाइनेस्टीमा पनि ठोक्यो, ताङ डाइनेस्टीमा पनि ठोक्यो, यो पछिल्लो चोटि छोड्यो। So we never can forget China. एक
उनीहरूको शत्रु एक ढङ्गले चिनियाहरूको शत्रु अमेरिका पनि होइन, फ्रन्टमा अहिले अमेरिका देखिन्छ, जापान नै हो।
होइन होइन होइन, उनीहरू दोस्रो कुरो उनीहरू के भन्छन् भन्दाखेरि they never can forget Mongolia. Mongolia कहिले पनि बिर्सिन सक्दैन अरे उनीहरू। मङ्गोलियनहरू घोडा सेना लिएर आएर हान डाइनेस्टीभन्दा अगाडिदेखि यति महिला बलात्कार गरे, यति महिला लगे, यति बाली नष्ट गरे कि पुरै चाइना त 2000 त मङ्गोलियन सेनाको कारणले जल्या छ नि त। And we never can forget Nepal. नेपालले हामीलाई के दिएन? वैभव दिएन, बाटो दिएन, संस्कृति दिएन, अनिगो दिएन, मञ्जुश्री दिएन, बुद्ध दिएन। र उनीहरू के भन्छन् भने चाइनाको आजको जुन आजको शान्ति हो नि, यदि कन्फ्युसियस र ताओइजम मात्रै चाइनामा थियो भने we would do the same thing that happen before, it is Buddha भन्छन् उनीहरू।
जापान र मङ्गोलिया चाहिँ शत्रुताको कारणले बिर्सन सक्दैनन्, नेपाल चाहिँ मित्रताको कारणले।
शत्रुपूर्ण कारणले, मित्रताको कारणले। अब यही एउटा थप दिउँ, यो पनि मलाई उसले भनेको कुरो मलाई थाहा थिएन, त्यो डकुमेन्ट मैले हेरेको छैन। चिनियाहरूले हान डाइनेस्टीमा यो कुनसुन भन्ने मान्छेले पेपर बनायो 180 बिसीमा। तर उनीहरूले पेपर बनाउँदा कसरी बनायो भन्दाखेरि पुराना लुगा र केही काठका के रुखका बोक्राबाट बनायो। त्यो बोक्राबाट पकायो पहिला, पकाएर त्यसलाई चाहिँ त्यो हाम्रो माड पकाए जस्तो हुन्छ नि गाउँतिर, त्यो हामीले लुगा रङ्गाउँदा पहिला त्यो गर्थ्यौँ कि, त्यो बनायो, बनाएर त्यसलाई चाहिँ एउटा काठको प्लेटमा राख्यो, अनि त्यसमाथि अर्को काठ राख्यो, त्यसमाथि अर्को गर्दै राख्दै राख्दै गएपछि ठुल्ठुला ढुङ्गाले थिचेर त्यसको पानी सोसेर 24 घन्टा त्यो थिचेपछि अनि त्यसपछि त्यो बाहिर सुकाएपछि त्यो कागज बन्यो। त्यो कागज चाहिँ राम्रो थिएन। तर जब 648मा आएको वाङ सुएनको टिमले 9 महिना काठमाडौँमा बस्दाखेरि हामीलाई कागज बनाउने टेक्नोलोजी सिकाइदियो। हाम्रो मान्छेले कागज कहाँबाट बनायो भन्दाखेरि लोक्ताबाट बनायो। बाहिरको हरियो छाला पनि फ्याँक्यो, भित्रको सेतो छालाबाट प्रयोग गर्यो। यहाँबाट बनेको कागज सेतो भयो भनेपछि त्यो कागज यहाँबाट सोङ डाइनेस्टीको बेला नेपालबाट चाइना गयो र संसारमा च्याउज भन्छ उनीहरूले, यो चाउज भन्छ, ZAOZI जाउज भन्छ। जाउज भनेको कागजको पैसा। कागजको पैसा प्रयोग गर्न पहिलोचोटि प्रयोग गरेको पैसा चाहिँ हाम्रो नेपालमा बनेको कागज हो। त्यसकारण उनीहरू पैसा बनाउन लान्थे हाम्रो कागज, उनीहरूकोमा हाम्रो जस्तो त्यो सफा सेतो हुने कागजको लोक्ता थिएन।
अब यहीँ डाक्टर साहब दुईटा कुरा भन्नुभयो। अहिले हाम्रो नेपालले हाम्रो सरोकार बिर्सिएर या चीन र नेपाल बिचको सम्बन्धको इतिहास बिर्सिएर दलाई लामालाई जसले उचाल्दैछन्, दलाई लामाका चेलाहरू जसरी सलबलाउन खोजिरहेछन्, भारत स्वयंलाई पनि दलाई लामा उचालेर चीन चिडियाउन चाहँदैन। अघि नै हजुरले भनिहाल्नुभयो, चीनले आफ्ना बोर्डर सिल गरिदियो भने दलाई लामाको च्याप्टर नै क्लोज हुन्छ, त्यो तागत आज चीनसँग छ। तर केही मान्छेहरू चाहिँ नेपाललाई दलाई लामाको भूमि, दलाई लामाको तपाईँलाई चाहिँ खेल मैदान किन बनाउन चाहन्छन् केही देशहरू, केही नेपालका र केही नेपालका एजेन्टहरू?
यसलाई म यसरी उत्तर दिन्छु माधवजी, तपाईँ हाम्रो घर थियो, केही चोर घर हाम्रो भित्र पसेर चोर्न चाहन्थे, त्यो या त बाबु या त आमा त्यो घरको, यी चोर हुनसक्छ नै भनेर एक अरू परिवारले भन्दा भन्दै पनि पटक पटक चिया खुवाउन ल्याए, घर देखाए, कोठा कहाँ छ, ताला कहाँ लगाएको छ सबै हेऱ्यो। त्यसले चोरेर लग्यो भने त्यो चोर बेइमान हो कि यो घरभित्र चोरलाई लगेर चिया खुवाउने बाउ वा आमा गलत हो? सो म कहिले पनि यो दलाई लामाका मान्छेले के गरे, तिनीहरू के गर्दैछन्, यो टिओबी फिओबी के हो, म वास्ता गर्दिनँ। तर यो देशभित्र राष्ट्रप्रति गद्दार गर्ने मान्छेहरूको जमात अहिलेदेखि छैन नि। तपाईँको हेर्नुहोस् त, लिच्छवीहरूको शासन व्यवस्था ध्वस्त गरेर 22 र 24 आफै भयो, त्यति बेलादेखि गद्दारी गर्ने मान्छेहरू छन्। भीमसेन थापा मारेन, तपाईँको त्यही 1814 को युद्धमा हाम्रा खाद्यान्न रोक्नेदेखि लिएर सबै सूचना दिने को थियो? खानेपानी कहाँ आउँछ भनेर कसले दिएको थियो? नेपालीहरूको एउटा वर्ग, एउटा जमातभित्र राष्ट्रप्रति गद्दार गर्ने इतिहास छ, जसलाई कहिले पनि सप्रेस गरिएन, जहिले पनि जोगाएर राख्यो त्यसलाई। को हो चन्द्रशेखर, को हो तपाईँको यो के मिश्र, गजराज मिश्र।
त अहिले पनि गजराज मिश्र
अहिले तपाईँको हिजो अस्ति उपेन्द्र यादवले भनेन, हिजो इन्डियाबाट भाला ल्याएर पहाडे घोच्या थियौँ, अब इन्डियाबाट बम ल्याएर तर्छौँ यी व्यक्तिहरूलाई। भनेपछि यहाँभित्र केही व्यक्ति छन् र आज दुर्भाग्यवश के भन्दाखेरि नेपालका धेरै मान्छेहरू मलाई चित्त दुख्छ, अब यो फेरि गाली गर्छन् भोलि, कोनी के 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 शब्द पनि कस्ता कस्ता डट डट डटका वाहन के के लेख्छन् लेख्छन् है, बोल्न पनि गाह्रो छ। तपाईँले त थाहा नै पाउनु भएको छ, एमसिसी विरोध गरेका काण्डले के मात्रै ठटाएनन्, के मात्रै गरेनन् बैरीका सन्तानले होइन, कसरी बचे त्यो मलाई थाहा छ, इत्यादि इत्यादि कुरा। अब अहिले हेर्नुहोस्, तपाईँले फेसबुक तपाईँले पनि कहिले कहिले हेर्नुहोला, त्यो इन्स्टाग्राम, सहसचिव सचिव मन्त्री पनि इन्डियन गीतमा गाडीमा गजल गाएर हिँडिरहेको हुन्छ। हेर्नुहोस्, तपाईँको नेपाली गीत गाएर टाउको हलाउनु हुँदैन, मनोरञ्जनमा सुन्ने आफ्नो ठाउँ होला। बिहेमा जानुहोस्, हाम्रो बाजा गीत के हो? हिन्दी गजल। अनि मान्छेलाई सुनाउन हाम्रा गीत कस्ता हुन थाले, उनीहरूकै जस्तो मेलोडी, नारायण गोपालको मेलोडी आयो भने कोही सुन्नेवाला छ? यथार्थमा भन्ने हो भने नि इन्डियन मेलोडीभन्दा नेपालका मेलोडी तपाईँको कुन्ती मोक्तानदेखि लिएर गोपाल योन्जनदेखि लिएर नारायण गोपालको केही गीतहरू त जतिचोटि सुने पनि सुनेको सुनै मात्रै गरिरहनु जस्ता गीत बनाएको छ र हाम्रा अनेकौँ गीतहरू चोरेर हिन्दी गीत बनाएका छन्, हामी त्यो लगाउँदैनौँ। अब त्यसले गर्दा मेलोडी गाउनु पर्ने ठाउँ बाँकी रह्यो? रहेन। गजल बाँकी रह्यो? रहेन। लोकगीत बाँकी रह्यो? रहेन। अनि त्यसपछि के गीत गाउनु पर्यो? पहिला जान पाऊँ, यस्तै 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 गीत गाएपछि त नाच्ने भयो नि त बिहेमा। भनेपछि तपाईँ हाम्रो अलिकति पनि देशभक्ति र राष्ट्रियता छ भने, अलिकति पनि राष्ट्रियता र देशभक्ति छ भने हामीले हाम्रो संस्कृति के बनायौँ? बिहानै उठेदेखि हामी के गर्छौँ? यो जम्मै कुरो। त्यसकारण आजको समस्या भनेको मलाई लाग्दैन दलाई लामाको यो पेनिट्रेसन इत्यादि हो, नेपालीले देशको माया गर्दैन। त्यसकारण
त अहिले पनि देखियो त जर्ज सोरोस जो उनले जहाँ जहाँ चाहिँ तपाईँलाई लगानी गरेका छन् शान्तिका नाममा हिंसा भड्काउन, हिंसा लम्ब्याउन। अमेरिका नै कुरा गरौँ, आज जहाँ जहाँ अमेरिका छिरेको छ त्यो कुनै पनि देश सग्लो रहेको छैन। कि त आन्तरिक द्वन्द्वमा फस्यो कि उसैले तपाईँलाई चाहिँ उहीसँग लडाइँ भएको छ।
म यसलाई पनि यसरी भन्छु क्या माधवजी, यदि हामीले नचाहने भने अमेरिका छिर्छ र? म त 5 थरमा धानकै भात खाने परिवारको हुँ, बेग्लै कुरा हो, तर 8-9 क्लाससम्म पढ्दाखेरि फ्याट फ्याटे चप्पल, त्यो चप्पल पनि टेक्ता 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 पातलो भएर बाङ्गो भएको चप्पल पढेर पढेर आज यो देशमा यो लेभलमा पुगेका मान्छे हो नि, हो नि। मलाई डस्ने मान्छेको हुन्, तपाईँले त देख्नु भएको छ। हिजो राणाका दरबारभित्र बसेका काठमाडौँका सम्भ्रान्त यो होइनन् र हिजो मलाई ठटाउने हो। त्यहाँ छ नेपालको सेक्युरिटी र त्यहाँ छ नेपालको राष्ट्रवाद मर्ने ठाउँ। गरिब जनताले मारेको छैन, गरिब जनता देशभक्त छ। एकपल्ट झुकिएर त्यो न ख्याल ख्यालमा दुर्गाजी, हाम्रो दुर्गा प्रसाई फ्याट्ट बोलिदिन्छ नि कहिले कहिले। एकपल्ट त्यो उनको भिडियो आयो नि, त्यो के अरे ए उताबाट मोटरसाइकल 50 बेला बेला मलाई त इन्डिया लग्यो भने उसले त्यो सिरियसली भने होइन, ठट्टाले भने अब रिसमा। तर त्यो दुर्गाले त्यो बोलेको तल कमेन्ट हेर्नुहोस् त, यो मान्छे त ठिकै लाग्थ्यो, जो गरिब देशभक्त छ, गरिब देशभक्त छ। गरिबले सत्तामा मौका पनि पाउँदैन। गरिब देशभक्तहरूले बनाएका नेता प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाले यो कुरो बुझिदिएको थियो र देशको स्वाभिमान राखेको थियो भने एउटा उदाहरण दिउँ, कस्तो स्वाभिमान हुन्छ भन्दाखेरि भारत, चीन र सोभियत युनियनको बिचमा एउटा एग्रिमेन्ट हुने भयो। यो सायद 1967 को कुरा हो। अनि त्यो प्रोजेक्ट के थियो भन्दाखेरि रेडियो स्टेसन बनाउने, त्यो रेडियो स्टेसनको स्टेसन चाहिँ चाइनाको समुद्रको किनारमा राख्ने, त्यसले चाहिँ त्यो चाइनाका सबमेरिनलाई पनि, रसियन सबमेरिनलाई पनि त्यो रेडियो चाहिन्छ नि, त्यसलाई त्यो रेडियो वेभहरू पठाउने भनेर राख्यो। त रसिया त्यसमा आफ्नो नियन्त्रण चाहन्थ्यो। अनि उसले के भन्यो भन्दाखेरि लगानी चाहिँ जम्मै हामी गर्छौँ, त्यसकारण देश तपाईँहरूकोमा बन्छ, तर त्यसको नियन्त्रण चाहिँ स्वामित्व चाहिँ हामीमा हुन्छ भनेर माओसेतुङले भन्यो। कसरी? हाम्रो देशमा बस्ने दुईवटा देशको सहयोग भएपछि स्वामित्व पनि बराबर हुन्छ, हामी किन तिम्रो पैसामा बनाउँछौँ र? हामी गरिब छौँ, but we also put our money, पैसा पनि आधा आधा हुन्छ। हामीले चाहिँ के भने हाम्रो सिमानामा राख्न दिउँ एउटा असल मित्रको नाताले, तर तपाईँलाई ओनरसिप हामी कसरी दिन सक्छौँ? हुँदैन भनेपछि त्यहाँ मारामार चल्यो। तपाईँको के भन्छन् भन्दाखेरि त्यो चिनिया इतिहासमा थुप्रैले लेखेका छन् त्यो कुरो। चिनिया, मैले चिनिया इतिहास त धेरै पढेँ अहिले पछिल्लोचोटि। यो 3700 वर्षको इतिहासका कुन कुन कालमा कुन कुन के भयो, कुन राजाको नाम के हो र त्यो कति सालको थियो भन्ने पनि म बताउन सक्छु। किनभने म एउटा अलग्गै दक्षिण एसिया, नेपाल र चिनको इतिहासका प्रवृत्तिहरूको बारेमा एउटा अनुसन्धानात्मक कृति लेख्दैछु, इतिहास होइन, विश्लेषण गर्दैछु। र अहिले म अक्सर तिनै समयमा बिताउँछु। अहिले म इन्डियाको पार्टको अध्ययन गर्दैछु र अहिले म कनिक्स, सम्राट कनिक्सको ठाउँमा आइपुगेँ अध्ययन गर्दै गर्दै। त्यो चाहिँ युच भन्ने चिनको यो सिन्ज्याङ भर्तीको प्रान्तबाट आएका युच जातिहरू जो थियो तिनीहरू कनिक्सका सन्तान थिए र उनी बुद्धिस्ट भए। र अहिले पछिल्लोचोटि युचबाटै आएको उनका सन्तानहरू नै मगरहरू हुन् भन्ने खालको कुरो पनि केही केही मान्छेहरूले लेखेका रहेछन्। त्यहाँ मैले माओसेतुङको बारेमा लेख्ने त्यो इतिहासमा के पाएँ भने माओसेतुङलाई त्यो प्रस्ताव राखेपछि तर्क हुँदै थियो, तर माओसेतुङ यसरी उठेर टेबल पिट्यो नि त्यो क्रुस्चेभको अगाडि, न एक इन्च दिन्छु न तिम्रो एक इन्च लिन्छौ, नो। राजनीति र सिद्धान्त एउटा आफ्नो ठाउँमा हो, तर म नेसनलिस्ट हुँ, म मेरो देश बेच्दिनँ भनेपछि क्रुस्चेभ रिसाएर गयो, 1100 एग्रिमेन्ट क्यान्सल गरिदियो। 14,000 एक्सपर्टहरू जो त्यो एटमिक बमदेखि लिएर त्यो सेटेलाइट बनाउन आएको थिए निकालेर लगिदियो। चिनियाहरू त्यो इतिहासमा त्यहाँबाट सिकेर आफै लर्न गरेर उनीहरूले एटमिक प्लान पनि टाइममा पुरा गरे र अरू सबै प्रोजेक्टहरू पनि उनीहरूले त्यति बेला बनाए। त्यसैले नेपालको प्रब्लम देशभक्तिको हो। त आज जो जो पार्टी बनाउँछु भन्छ जम्मैलाई बाहिर सडकमा आएर मिटर ब्याजले सताइएका, त्यसपछि खाना नपाएका, त्यसपछि सुकुम्बासी मान्छेलाई हामी सरकारमा आएर तिम्रो काम गर्छौँ भन्ने उद्वेलन क्रिएट गरेर सत्तामा जाने अनि त्यसपछि खतम पार्ने। त्यसैले यो कुरामा रिभाइभल क्रिएट गर्न सकेन भने नि माधव बस्नेतजी, तपाईँ प्योर छेत्रीको छोरो पनि समाप्त, तपाईँ पनि पापै, तपाईँ भोलि नर्कै जाने हो है। म पृथ्वीनारायण शाहका सेनाको सन्तान, पृथ्वीनारायण शाहले लगाए सेनाको सन्तान हुँ पूर्वमा, म पनि नर्कै जाने हो। यदि यो देशभक्ति बाँचेन भने यो देश बाँच्दैन। त्यसैले यो देशभक्तिसँग जोडिन्छ अल्टिमेटली नेपाल चिनको सम्बन्ध, तपाईँको नेपाल भारतको सम्बन्ध। र यहाँनिर आइपुग्दा एउटा कुरा के भन्छु, हामीलाई देशभक्त नबन भनेर कहिले इन्डियाले भनेको छ भन्नुहोस् त? पाकिस्तानीहरू खुल्ला एक्सेस दिने नेपालमा, अनि पाकिस्तानीहरूको खेल हुन दिने, अमेरिकनहरूको क्रिस्चियनहरूको खेल हुन दिने, उनीहरूको माथि प्रहार गर्ने, अनि इन्डिया हामीसँग रिसाउँदैन। त्यसै इन्डियाको सेक्युरिटी हामीले कहिल्यै, तपाईँ र हामी कहिले चिया खाएर बस्दाखेरि no this is wrong against, यो इन्डियाको सेक्युरिटीको विरुद्धमा हुन्छ हामीले कहिले भनेको छ? अनि इन्डियाले हामीलाई जे माग्यो त्यही दिनुपर्ने। हामी इन्डियाको सेक्युरिटीप्रति सिरियस बनौँ त इन्डियाले मलाई हेप्दैन। म भनौँ न, अहिले यो 5 महिनामा तपाईँको अम्बेडकर युनिभर्सिटीको भाइस चान्सलरदेखि लिएर जिन्दलदेखि लिएर बेङ्गलोरदेखि लिएर सारा युनिभर्सिटी 2 हप्तालाई आइदेऊ न प्लिज यो डिकोलोनाइजेसनमा। अहिले मेरो किताब जुन निक्ल्यो नि त्यो the right to have right भन्ने क्याम्ब्रिज युनिभर्सिटी प्रेसबाट, यो बारेमा चर्चा गर्न आइदेऊ न भन्छन्। मलाई हिँड्न पनि रहर छैन त्यति। इन्डियनहरूले सत्तामा बस्ने केहीको टसल होला, उनीहरूले चाहिँ बार्गेनिङ गर्न जाँदाखेरि होला। तर नेपाली भारतको सेक्युरिटीमा हामीले एकदम स्ट्रिक्टली भारतको सेक्युरिटी गर्ने भने भारतले हामीलाई हेप्दैन। र भारतमा हामीले अविश्वास क्रिएट गरेका थियो, दुर्भाग्य आज आएर चिनमाथि पनि अविश्वासको अवस्था क्रिएट गऱ्यौँ। र अब यी दुइटै हामीले अविश्वास गरेको कुरा नि दुईटै देश मिले भने पनि नेपालको सोभरेन्टी खतरामा छ। यदि चिनियाले नेपालको बोर्डरमा सिमाना लगायो भने त्यसले सबैभन्दा ठुलो असर भारतलाई गर्छ, त्यसकारण पनि हामी असुरक्षित छौँ। या इन्डियाले अब जेसुकै होस् यो नेपाल भने म केही पनि दिँदा पनि दिन्न, मलाई यसको भूमि पनि चाहिएन भन्यो भने पनि हाम्रो देश सुरक्षित छ। यति चिज हामीले बुझ्न सकेनौँ।
म यहीँ भन्दैछु डाक्टर साहब, चार्ल्स शोभराज भन्ने एकजना अपराधीले नेपालको विमानस्थलबाट हात्ती छिराइदिन्छु भने 30कै दशकमा, होइन, एउटा स्थापित जासुसले आफ्नो पुस्तक लेख्ने क्रममा नेपाल चाहिँ संसारका जासुसहरूको उर्वर भूमि हो भनेर लेखिदिए, होइन। अहिले तपाईँले भन्नुभयो भारतले के भन्छ भने तैँले पाकिस्तानीहरूलाई या जसलाई तपाईँलाई चाहिँ हाम्रा इनेमीहरू दुश्मनहरूलाई, हाम्रा देशैभित्रका पनि आपराधिक मान्छेहरूलाई नेपालले प्रोटेक्सन दिएको छ अथवा नेपालभित्र छन्, त्यस्तो छ, हाम्रो सुरक्षाको लागि चाहिँ नेपाल थ्रेट बन्दैछ भनेर भन्छ। तपाईँले अहिले भन्नु, चिनले पनि अहिले बिस्तारै भन्न थाल्यो हाम्रो लागि किन नेपाल चाहिँ यो चाहिँ हामी विरुद्ध गतिविधि गर्ने भूगोल बन्दैछ
किन नेपाल हामीसँग रिसाएको भन्छन्, उनीहरूको अहिले न्यारेटिभै त्यही हो।
होइन हो, हामी विरुद्ध गतिविधि गर्ने केन्द्र किन बन्दैछ नेपाल भन्नु।
एक्ज्याक्टली।
दुई ठुला छिमेकीहरू अर्थतन्त्रका हिसाबले पनि हाम्रो दोस्रो र चौथो, होइन, महाशक्ति सम्पन्नताका हिसाबले पनि चिन त उस्तिर, तर हामी यी दुई छिमेकीहरू, अब यहाँ मलाई पनि सजिलै लाग्छ यो आरोप, किनभने दुईवटा सिरिजमा मैले चिन नेपाल सम्बन्धको विषयमा तपाईँहरू जस्तो एक्सपर्टहरूसँग कुरा गरेँ, होइन, म जबकि मैले चाहिँ चिनिया राजदूतावास कहाँनिर पर्छ भन्ने पनि अघिल्लो 10 महिना पहिले मात्रै थाहा पाएँ मैले, होइन।
यो आरोप लाग्छ भनेर किन डराउने तपाईँ र म?
अब सजिलै भनिनेछ प्रो चाइनिज माधव बस्नेत भन्ने मान्छे, होइन, इभन यसमा यो चासो सरोकारको विषय यो होइन, कसरी तपाईँलाई नेपालको स्वाधीनता जोगाउने भन्ने कुरा हो। यो किन हुन्छ? यति जस्ता छिमेकीहरूले चाहिँ भारतले पनि मेरो चासो सम्बोधन गरिदिनुहोस् भन्छ, नेपालले के अरे चिनले पनि मेरो चासो सम्बोधन गरिदिनुहोस् भन्छ, हामी चाहिँ जर्ज सरोजका पैसाहरू उसका चाहिँ अमेरिकन तपाईँलाई चाहिँ योजनाहरू लागू गरिरहेछौँ, यहाँ ती खाइरहेछौँ, किन हाम्रो यस्तो हुँदैछ?
यसको मेन कारण त के हो भन्दाखेरि खास गरी पृथ्वीनारायण शाह पछाडि नेपालका दरबारभित्र आएका जुन वितण्डाहरू र ब्रिटिसहरूले खेलेर हाम्रो राजनीतिलाई अस्थिर बनाउँदा अहिले करिब करिब 15 पुस्ता छ नि यो 15 पुस्ताले श्रममाथि अविश्वास गर्यो। राणाहरूले शिक्षित हुन दिएनन्। केही साथीहरू जङ्गबहादुरको कहानी गर्नुहुन्छ, तर त्यो जङ्गबहादुरले त भारतको स्वतन्त्रता मोमेन्ट दबाउनको लागि सेना लिएर गएको होइन र। म त भन्छु इतिहासमा भारतीय जनताहरूप्रति हामीले झुकेर माफी माग्नुपर्छ, जसरी जापान र जापानले कोरियामाथि माग्यो। एउटा त हाम्रो श्रमको आदत समाप्त पारिदियो, दोस्रो हामीसँग शिक्षा भएन, हामी सिउडो भनौँ न, अर्ध भयौँ। तेस्रो कुरो लाहुरे पद्धति जन्मियो। यो देशमा बसिनँ भने म बाँच्दिनँ भन्ने भएन, यो देश त बस्नै होइन, बाहिर जाने भयो। र मलाई सबैभन्दा दिगदार लागेको कुरो के हो भने रञ्जित रे भन्ने मान्छेले 2-3 महिना अगाडि मात्रै एउटा इन्डियन पोडकास्टमा बोल्दा के भने भारतका नेपालका अपना पहिचान क्या है भनौँ। हामी त हिमवत खण्डका प्रतिनिधिमूलक देश हौँ नि, लिच्छवीहरूको वैशाली खोसेर लग्यो होइन, तर कपिलवस्तु हामीसँग छ, सिन्जा हामीसँग छ, मल्लपुरीको राजधानी त्यति बेलाको दैलेख प्युठान दाङ हामीसँग छ, मिथिलाको राजधानी जनकपुर हामीसँग छ, सिमरौनगढ हामीसँग छ, किराँत हामीसँग छ, नेवाको काठमाडौँ हामीसँग छ। भनेपछि हिमवत खण्डका सभ्यता बनाउने र हिमवत खण्डका राज्य हुने यिनै होइन, ती सबै आज हामीसँग छन् भने हिमवत खण्डको प्रतिनिधि भारत हो कि नेपाल हो? तर हाम्रो याज्ञवल्क्यलाई पनि आफू इन्डियन भन्छ। यो कसले बनायो? हामीले हाम्रो इतिहास खोजेनौँ, हामीले हाम्रो संस्कृति मार्यौँ, हामीले आफूप्रति गौरव गरेनौँ, किनभने हामी लाहुरे बन्यौँ। हामी लाहुरे बनेको कारणले यो भयो। अब उता रञ्जित रे भन्छ तिम्रो पहिचान के? ऊ भन्छ याज्ञवल्क्य पनि मेरो, नारद पनि मेरो, अक्षपदा गोतामा पनि मेरो, जनक पनि मेरो, सीता पनि मेरो, बुद्ध पनि मेरो, ऊ भन्छ। हामी उसले त्यो आफूलाई ठुलो बनाउन भनेको कुरामा धोती धोती भनेर हामी रिसाउँछौँ, हामीसँग तर्क छैन। हेर्नुहोस्, अब यसले गर्दाखेरि मेरो भनाइ के भन्दाखेरि एउटा कुरा, अब गाली नै खुवाउने हो, 60-65 को हुन लाग्यो, गाली खाएर केही हुँदैन क्या। एउटा मात्रै संसारमा देश छ अहिले जसले नेपालीलाई भिसा दिँदैन, त्यो कुन हो?
अर्जेन्टिना। फकल्यान्डमा नेपालीहरूले लडेको हुनाले झुकिएर पनि अर्जेन्टिना गयो भने मरिन्छ कि भन्ने हुन्छ। कहिले कहिले अन्तर्राष्ट्रिय सम्मेलनहरूमा जाँदाखेरि पनि
जसरी चाइनिजहरूले जापानिजहरूलाई ह्याट गर्छन्, घृणा गर्छन्, त्यसै गरी अर्जेन्टिनीहरूले नेपालीलाई
त्यति होइन, त्योभन्दा बढी। तर यहाँ मान्छे के गर्छ, सचिव अर्जेन्टिनाको टी सर्ट लाएर बसिया छ। फुटबल हेर न, राम्रो खेल्यो भने मेसीको सपोर्ट गर, बच्चालाई पनि टी सर्ट किनिदिएछ। जुन देशले भिसा दिँदैन र हेट गर्छ, मैले भोगेको छु एउटा कुरा, दुई तिनजना अर्जेन्टिनियनहरू
त्यो उनीहरूको लागि फकल्यान्ड कति प्रिय रहेछ भन्ने त हिजो अस्ति भर्खर स्पेन र अर्जेन्टिना बिचको गेम जित्ने बित्तिकै बिहानमा चाहिँ फकल्यान्ड हाम्रो हो भनेर।
हो त, एक्ज्याक्टली दुई तिनजना अर्जेन्टिनियनहरू डेनमार्कमा रहेछन्। मैले पिएचडी गरेँ बेला राम्रै कुरोकानी हुँदै थियो, छलफल हुँदै थियो एउटा कार्यक्रममा। अनि उसले भन्यो, are you from Pakistan भन्यो एउटा अर्जेन्टिनियनले। मलाई त्यो धेरै पाकिस्तानी छन् डेनमार्कमा, अनि हाम्रो जस्तो अनुहार भएकोलाई पाकिस्तानी भन्छन् कि त्यहाँ। I'm from Nepal भनेपछि थप्प किन फर्केर गयो मसँग भनेन। हेर्नुहोस्, त्यो लेभलको हेट्रेड छ। तर यहाँ हामी के गर्छौँ, बिहानदेखि बेलुकासम्म मन्त्रीदेखि लिएर सबै त्यसको जर्सी लाएर बसेका छन्। एक यो जर्सी लगाउने कुराले हाम्रो मान्छे अर्जेन्टिना हामीलाई के गर्छ भन्नेसम्म त्यसले थाहा नपाइकन अर्जेन्टिनाको नारा लाएर बस्छ। अनि कतिपय साथीहरू भोलिपल्ट काम गर्न आउनुपर्नेमा खोइ काम भन, रातभरि फुटबलले बर्बाद गर्यो भन्छन्। फुटबल हेर न, मेसीको गेम हेर, खेलाडीको गेम गर, त्यो जर्सी लाउने कुरा आवश्यक छैन। हामी फ्रान्सको जर्सी लाउनु पनि आवश्यक छैन, आफ्नै जर्सी, नेपालको जर्सी, झन्डा लगाएको जर्सी लाएर हेर न फुटबल। एक रञ्जित राय भन्यो, अझ यहाँ त्यो चिन्ह लाउने हेर्नुहोस् त, बच्चा बच्चीलाई यो जन्नै अर्जेन्टिनाको झन्डा बनाइदिए, अनि नेपालमा इन्डियाको झन्डा हुने देख्ने बित्तिकै किन डराउनुपर्छ त?
गुड।
बच्चा बच्चीलाई अर्जेन्टिना र फ्रान्सको झन्डा बनाएर हाल्छौँ घरमा। अर्को कुरो, हाम्रो आइडेन्टिटी छैन उनीहरू भन्छन्। हामी तपाईँको बिहेमा गीत पनि हिन्दी, गाडीमा हिँड्दा टिकटक बनाउँदा पनि हिन्दी, बच्चाले पनि हिन्दी, बुढाले पनि हिन्दी। त्यो वकिलहरू ठुल्ठुला वरिष्ठ अधिवक्ताहरू गाडीमा त्यो हिन्दी गीत बजाएर आन्छ। मेरा कलेजका विद्यार्थी पनि त्यही गर्छन्, मैले सिकाएका विद्यार्थी पनि त्यही गर्दा यो त सङ्गीत हो नि भन्छन्। त सङ्गीत हो भने तिम्रो नेपाली उसले गाउँछ र? सङ्गीत होइन। तिमी हिन्दीमा यति धेरै दब्यौ कि तिमीलाई हिन्दी तिम्रो हो भन्ने जस्तो लाग्न थाल्यो। नो, हिन्दी हाम्रो होइन, भोजपुरी हाम्रो हो, मैथिली हाम्रो हो। मैथिलीमा हल्लाउन टाउको, भोजपुरीमा हल्लाउन टाउको, लिम्बू गीतमा हल्लाउन टाउको भनेपछि यो सङ्कीर्णता लाग्छ। तर अल्टिमेटली यति कुरो ख्याल गरेन भने देश बाँच्दैन। मैले पहिलोचोटि चिनमा एकदम हिंसात्मक जुलुस देखेको यो बेलायत र अमेरिकाले बम खसाउँदाखेरि युगोस्लाभियाको चाइनाको राजदूतावासमा 2006 या 8 वा कहिलेतिर हो बिर्सेँ, चाइनाको एम्बेसीको सर्टेन पार्टमा बम खसेर आगो लाग्यो। त्यति बेला म चाइनामा थिएँ, हेर्नुहोस्, त्यस्तो हिंसात्मक विद्रोह मैले देखाएको थिएन। सबै अमेरिकन र ब्रिटिस एम्बेसी मात्रै ढुङ्गा न त्यहाँको चिनको पुलिस र सेनाले पनि रोक्न सकेन। हेर्नुहोस्, ध्वस्त बनाए। यो उग्र राष्ट्रवाद आवश्यक छैन, तर तपाईँको राष्ट्रलाई कसैले हेप्छ भने बोल्नु आवश्यक छ। र नेपाली, हरेक नेपालीले बुझ्नु आवश्यक के छ भने खामेनीको विरुद्धमा लाखौँ लाख लाखौँ लाखको जुलुस निक्लिरहेको थियो र इरानको सत्ता अब पल्ट्यो भनेर हामी यहाँ भन्दै थियौँ। तर जुन दिन डोनाल्ड ट्रम्पले म इरानको सभ्यता समाप्त पारिदिन्छु भन्यो, त्यसको भोलिपल्ट टोटल इरानी मान्छेहरू बाटामा आयो मार भने।
अपोजिट भयो।
अब अस्ति खामेनीको जुलुस हेर्नुहोस्। त्यसैले जो मान्छे राष्ट्रियता बेगर बाँच्छ नि, त्यो मान्छे मान्छे हुँदैन,
यो त संसारमै यो के रहेछ भने यो विश्व भूगोल एक भइसक्यो, यो राष्ट्रवाद चाहिँ कुरा भन्ने जतिको गलत कुरा त नि, हरेक राष्ट्रको आफ्नो राष्ट्रवाद हुन्छ।
गलत कुरा हो त्यो, केही पनि होइन। त्यसैले देश मुटुमा हुन्छ। मैले आज बिहान मात्रै पनि लेखेँ, मैले चिनको एउटा छु युवान भन्ने एउटा कवि कसरी ऊ फलानेर मर्यो, कविता लेख्थ्यो उसले, एउटा ओरेन्ज भन्ने चाहिँ सुन्तला लेखेको कविता छ क्या।
उसले जम्मा के भन्छ भने why you eat this orange, why यो this orange is so special for you भनेर चिनियामा सोद्धा ऊ के भन्छ भने किनभने यो सुन्तला मेरो माटोमा फल्या हो, त्यसैले मैले सुन्तलाको टेस्ट होइन नि मैले खाएको, यो त मेरो माटोको टेस्ट हो भन्छ।
ल यहीँनिर डाक्टर साहब, तर
यहाँ एउटा अर्को बताएर सिद्ध्याउँ यसलाई। तपाईँको त्यो मान्छे जब भ्रष्टाचारले देश सिद्ध्यायो, देशभक्ति समाप्ति भएर त्यो मर्यो गएर खोलामा, एउटा खोलामा फलानेर मर्यो। तर किसानहरू दौडिएर गएर उसलाई बचाउन खोजे, माछाले नखाउनु भनेर त्यो चामलका डल्ला फ्याँकेर ड्रम बजाएर माछा भगाए, खोज्दा भेटिएनन्। कति वर्ष कहिलेको कुरो भन्दाखेरि 222 वा 24 बिसीको कुरो। आजसम्म त्यो खोलामा हरेक वर्ष पचासौँ डुङ्गा कुदाउँछन् त्यसलाई खोज्न। हेर्नुहोस्,
यहीँ नै हजुरले भनेको कुरा, तर हामीले चिनको यतिका कुरा गऱ्यौँ, भारतको, हामी चिन भारत दुवैसँग समस्या छन् नि। हाम्रो चिनसँगका समस्या के के हुन्?
चिनसँगको समस्या एउटा त अब उदाहरणको लागि हाम्रो सिमाना जोग्राफिकल कन्स्ट्रेन्ट छ, हामीले बनाउने प्रोजेक्टहरू महँगा छन्, हामी हाम्रोतिरबाट बनाउन सक्दैनौँ, एउटा कुरा। दोस्रो कुरो भाषा, हामीले भनेको कुरो उनीहरूलाई कति कन्भिन्स गर्न सक्छौँ, उनीहरूले हामीलाई कति बताउन सक्छन्, त्यो भाषाको मनोविज्ञानको कारणले पनि प्रब्लम छ एउटा कुरा। चिनको एउटा समस्या म के देख्छु भन्दाखेरि 1989मा जति बेला नेपाल एउटा दुःखपूर्ण नाकाबन्दीको बेलामा थियो, चिनिया प्रधानमन्त्री ली फङ हवाईजहाज चढेर ठाडै काठमाडौँमा बेजिङबाट आए। उनले भने, टुँडी खेलमै बोले त्यति बेला, उनले के भने भन्दाखेरि यो जोग्राफीको कारणले तपाईँहरूलाई ल्याएर सहयोग गर्ने ठाउँमा हामी छैनौँ, अहिले हामी सहयोग गर्न सक्ने हैसियतमा पनि पुगेका छैनौँ, हामी पनि गरिब छौँ, त्यसकारण म तपाईँहरूसँग सहानुभूति व्यक्त गर्न आएको। कुनै पनि ठुलो देशको ठुलो छिमेकीले आफ्नो नजिकैको अरू सानो अर्थतन्त्र भएको छिमेकीलाई हेप्नु हुँदैन। भावनात्मक रूपले म तपाईँहरूसँग छु र म तपाईँहरूको दुःख सेयर गर्न आएको हो, त्यसैले मलाई होटलमा मिठो पनि खान नदिनुहोस् भन्ने हेर्नुहोस्। त्यहाँभन्दा अगाडि राष्ट्रपति, पहिलो चिनको राष्ट्रपति उति बेला लिसाउची पछाडि यो नयाँ बनेको सिस्टममा, उनको नाम मैले बिर्सेँ, उनी पनि हिमाल चढेर ठ्याक्कै आए र राजा वीरेन्द्रले दरबारभित्रै राखे। त्यसपछि हाम्रो यहाँ फेरि अर्को समस्या, त्यति बेला इन्डियासँग के के कुराको समस्या थियो, त्यो हुने बित्तिकै उनी तङ सियाओपिङ आए, माओसेतुङले तङ सियाओपिङलाई पठाए। तपाईँले पनि ख्याल गर्नुभएको होला, ऊ त्यो टुँडी खेलमा तङ सियाओपिङले बोल्दाखेरि नेपालमाथि आँखा लगाउनेलाई हामी बज्रे मुड्की हान्छौँ भनेर भनेको थियो। चिनिया शास्त्रीय डिप्लोमेसीमा नेपालको सोभरेन्टीमा हामीले कुनै पनि खतरा उत्पन्न हुन दिनु हुँदैन भन्ने चिनियाहरूले ठान्थे र उनीहरूले कहिले पनि बुलिङ गरेनन्। तर एउटा चिनिया साथीहरूको गल्ती के भयो भने, खास गरी जब चिन धनी भयो नि, हु जिन्ताओ पछाडि उहाँहरूले नेपाललाई प्रायोरिटी नदिएर उहाँहरूको इन्डियासँग व्यापार बढेपछि चिनले जहिले पनि भारतको आँखाले नेपाललाई हेर्न थाल्यो, भारतीय लिटरेचरको आधारमा नेपाललाई हेर्न थाल्यो। यो उहाँहरूको ठुलो गल्ती भयो। परिणाम के भयो भन्दाखेरि चिनसँगको सांस्कृतिक र एउटा भावनात्मक सम्बन्ध धेरै टाढा गयो। यसले गर्दाखेरि 30 वर्ष मुनिको नेपाली नागरिकले चिनको बारेमा फिल गर्नै पाएन। परिणाम के भयो? सबै नेताका छोराछोरी पनि एन्टी कम्युनिस्ट भए। मतलब एन्टी कम्युनिस्ट भन्दा प्रो चिन, त्यो चिनिया सिस्टमै बुझेनन्। एउटा चिनियाहरूको गल्ती। हाम्रो गल्ती के हो भन्दा हामीले माग्नुपर्ने चिज के हो हामीलाई थाहा छैन। हामीले माग्ने त रेल बनाउने टेक्नोलोजीमा हाम्रा विद्यार्थी पढाइदेऊ भन्ने होला, हामीले केमिकल डेभलपमेन्ट, त्यसपछि तेल खोज्ने, यो पत्थर खोज्ने, त्यसपछि यो स्टिल खोज्ने, यो खालका हजारौँ हजार मान्छे हामीले चिनमा पढाएर ल्याउनु पर्ने थियो होला। हामी मेडिकल पढ्न पठाउँछौँ, उनीहरूको ट्रेडिसनल मेडिसिन यहाँ छैन, आएर यहाँ अनि केही पनि गर्न सक्दैन, एउटा कुरा। अर्को कुरो हामीले माग्नुपर्ने त चिनियाहरूको एग्रिकल्चरको टेक्नोलोजी थियो होला नि त, र हामीले एग्रिकल्चर डेभलप गरेर कृषि उत्पादनमा समृद्ध भएर कृषिमा आधारित उद्योग हामीले अहिले बनाइसके भए हामी समृद्ध हुन्थ्यौँ, सुशासनको प्रब्लम र भ्रष्टाचारको प्रब्लमै हुन्थेन।
के माग्ने भन्दाखेरि नेताले आफ्ना छोराछोरीलाई पद माग्ने, त्यो स्कलरसिप माग्ने, र के माग्ने भन्दाखेरि अब ठुल्ठुला कुरा माग्ने, जुन ठुल्ठुला कुरा धान्न नेपाल सम्भव छैन। त्यसले गर्दाखेरि चिनियाहरूको पनि भनाइ के भने उनीहरूलाई मसँग भन्दा भन्ने है उनीहरूले, तपाईँहरूलाई जे चाहिएको छ तपाईँहरू माग्नुहुन्न, जे गर्न सक्नुहुन्छ त्यो माग्नुहुन्छ, तिन चिन त तपाईँहरू रिसाउनुहुन्छ भनेर दिनुपर्छ नि हामीले।
जस्तो फेरि हामी अर्को तपाईँले भनेको कुरामा डाक्टर साहब जोड्न खोज्दा चीनले दिने परियोजनाहरू पनि त हाम्रा लागि चाहिँ तपाईँलाई चाहिँ आर्थिक बोझका कारण बनिरहेका छन् नि। पोखरा विमानस्थलको कुरा गरौँ, बोझ बनिरहेछ।
होइन, यसमा
भैरव विमानस्थल हेरौँ, गौतम बुद्ध विमानस्थल
भैरवा चिनको सहयोग होइन, एडिबीको उनीहरूले बनाएको मात्रै हो ठेक्का जितेर। तपाईँको चिनिया पक्षले पोखरा इन्टरनेसनल एयरपोर्ट बनाउने बारेमा यो तपाईँको आवश्यकता हो कि होइन भन्ने बारेमा धेरै सम्झाएको छ। यो एमाले, माओवादी र काङ्ग्रेसका केही नेताले कमिसन खानका लागि ल्याए। हामी देगगाली कसलाई गरिरहेछौँ? नदिँदा रिसाउँछ, अघि मैले भने नि, नदिँदा रिसाउँछ, दिँदाखेरि
भनेपछि त्यसमा पनि समस्या चाहिँ हाम्रै हो।
हाम्रो।
तर अर्को कुरो यसैमा नि डाक्टर साहब अर्को कुरो
तर त्यहीँनिर पनि त्यहाँनिर नबुझेको फेरि कुरो के छ भन्दाखेरि उनीहरूले दिएको जति एड हो नि त्यसको 55% समथिङ त्यो एड हो, सहयोग हो, 45% चाहिँ त्यो सहुलियत ऋण हो, बनाएर त्यो सर्टेन कति वर्ष चलेपछि मात्रै ब्याज लिने हो, त्यो नचलिकन ब्याज लिने होइन त्यो। त्यस अर्थमा पनि त्यो आएको छ। तर उनीहरूले पनि भन्न नसकेको कुरा के हो भने तपाईँहरूलाई अहिले किन अर्को के अरे चाहियो? उनीहरूले त पटक पटक भने तपाईँलाई एउटा कुरा सम्झाउँ, अहिले तपाईँहरूले एयरपोर्ट होइन, तपाईँहरूले टुरिस्ट ल्याउनका लागि चाइना र इन्डिया र गल्फ अन्त जापानसम्म पठाउने तपाईँहरूले प्लेन थप्नुपर्छ भन्ने क्रममा पहिला तपाईँहरूको इन्टरनल एयर ट्राफिकलाई बढाउनुहोस्, किनभने काठमाडौँमा उत्रिएपछि पोखरा जान सजिलै टुरिस्टले पाओस् भन्नका लागि उनीहरूले त्यति बेला तिनटा कि दुईटा प्लेन सित्तैदिए, दुईटा बेचे। उनीहरूले तपाईँहरू प्लेन चाहिँ किन्नुहोस् भनेर भने प्लेन किन्न पैसा माग्नु पर्थ्यो नेपालले,
हो, हजुरले भनेको एउटा कुरा त सँगै अर्को कुरा के भयो भने बिआरआईकै कुरा गर्नु एकछिनलाई। एमसिसी र बिआरआई, एमसिसी अमेरिकाले अनुदान दियो, सजिलै लागू भयो अहिले। बिआरआई चाहिँ तैँले लगानी गर, तैँले लगानी गर्नुपर्छ, ऋण भनेर भनिरहेछ, अनुदान दिएको छैन चिनले।
त्यो अनुदानै होइन। बिआरआईको कन्सेप्ट होइन, बिआरआईको कन्सेप्टै नबुझ्निकन हामीले के भन्दाखेरि रबरको डोरीलाई साँप मानेर ट्रिट गऱ्यौँ।
हो, त्यही भएको कारणले अहिले हामी नेपालीहरूलाई, नेपाली नेताहरूलाई सजिलो के भयो भने
बिआरआई भने के हो भन्दाखेरि बेल्ट एन्ड रोड भने सहयोग पनि होइन, अनुदान पनि होइन, ऋण पनि होइन। एउटा प्रोजेक्ट बनाउँ, यदि त्यो प्रोजेक्टमा एग्री हुन्छ भने म पनि लगानी गर्छु, तिमी पनि लगानी गर, अनि प्रफिट सेयर गरौँ भन्ने हो। तर नेपाल र चाइनाको बिचको जुन बिआरआईको एग्रिमेन्ट हो त्यो स्पेसल टाइपको हो। त्यो के हो भने जस्तो एउटा हाइड्रो इलेक्ट्रिसिटीको प्रोजेक्टमा सहमति भयो भने नेपालको पानीलाई क्वान्टिफाई गरेर पुँजीकृत गरिन्छ। जस्तो यति लाख क्युसेक पानी भन्यो, त्यसलाई cusec per cusec price fix गरिन्छ र त्यसलाई पुँजीकृत गरिन्छ। त्यो बनाउँदाखेरि असर पर्ने जुन वातावरण हो, वातावरणलाई पनि पुँजीकृत गरिन्छ। र कतिसम्म छ भन्दाखेरि त्यसमा प्रयोग हुने जुन नेपाली लेबर हो नि, श्रम शक्ति, हुन त प्रोजेक्टले सबैलाई तलब दिन्छ, तर त्यो लेबरलाई पनि गन्दाखेरि अब हामीले पानी, वातावरण र लेबरको लगानी हाम्रो भयो, त्यसलाई क्वान्टिफाई गरेर पुँजीकृत गरिन्छ। उदाहरणको लागि हाम्रो 45% भयो भने उसले 55% उसले क्यास हाल, उसले बनाउने क्यास उसले हाल्छ। अब सेयर कति हुने हो? हामीले 35-45%, उसले 55%। कम्तीमा एग्रिमेन्ट पढ न मूर्ख हो, चिनियाहरूको भनाइ नै यही हो। नेपालीहरूले नबुझिकन कुरा गर्छ अनि हामीलाई चाहिँ के भने शत्रु ठानेर हामीलाई बिआरआईमा गाली गर्छ। एउटा कुरा, नेपालले किन बिआरआई भन्नु पर्यो र? हामी बिआरआईको अहिले प्रोजेक्ट गर्न सक्ने स्थिति छैन। हामीलाई कृषिको टेक्नोलोजी देऊ, हामीलाई विद्यार्थी पढाइदेऊ, हामीलाई त तपाईँहरूले अहिले सहयोगै गर्नुपर्छ, हाम्रो बाटो बनाइदिनुपर्छ भन्नुहोस् न, बनाइदिइहाल्छ नि त।
हो, यहीँ नै डाक्टर साहब यस्तो छिमेकीलाई हामीले चिड्याएर हामी समृद्ध बन्न सक्छौँ?
सबै पनि बन्न सक्दैनौँ। दोस्रो कुरो, आजको चिनलाई चिड्याउनु भनेको हामी अरू 200 वर्ष गरिबै हुनुभयो। भारतले त्यही बुझेर 190 बिलियन डलरको व्यापार गर्छ। भारतले ब्रिक्सबाट त्यत्रो billions of dollar, billions of dollar ल्याएर फास्ट रेल हालिरहेछ। हामी उनीहरूले सबै टेक्नोलोजी सर्वे टाकटोक गरिदिएपछि ल्याउने एउटा रेल जसले नेपालको टुरिज्मलाई कहाँबाट कहाँ पुर्याउँछ, त्यो रेल ल्याउँदाखेरि त्यसलाई बिआरआईकै प्रोजेक्ट मान्ने हो भने त बसेर टर्म्स एन्ड कन्डिसन प्रयोग गरौँ नि त। जस्तो
तर
बाटो टेक्नोलोजी लगायत कन्स्ट्रक्सनको काम तिमी गर, तर त्यहाँ चल्ने रेल हामी किनेर हाल्छौँ भन्न त शर्त त राख्नु पऱ्यो नि त, बस्नु पऱ्यो नि त, कुरा गर्नु पऱ्यो नि त। कुरा नगरिकन भनेपछि यो सबै कुरो के हो भने कहाँ लगेर म यसलाई टुङ्ग्याउन चाहन्छु मेरो भनाइ भन्दाखेरि हामीले भारत र चीनलाई चिड्याउनु भनेको हामी किचिनु हो। हामीले दुईटालाई भारतसँग हाम्रो सांस्कृतिक र पोलिटिकल स्ट्रक्चरमा भारतसँग हामी नजिक छौँ, उसँगै हामीले बढी संविधानका कुरा, अदालतका कुरा हामीले बढी उसँगै गर्नुपर्छ। चीनसँग टेक्नोलोजी छ र प्रविधि छ र इतिहास छ, हामीले त्यो इतिहासलाई पनि क्यास गर्नुपर्छ, उसको पैसा पनि क्यास गर्नुपर्छ र उसको टेक्नोलोजी पनि प्रयोग गर्नुपर्छ। यी दुईटाको बिचमा हामीले खेल्नु हुँदैन र नेपालमा बन्ने जति पनि प्रोजेक्ट छन् देशका विज्ञहरूले दुवै देशमा लबिङ गरेर ट्राइल्याट्रल त्रिपक्षीय लगानीलाई प्रवर्धन गर्नुपर्छ, अनि मात्रै हुन्छ। तर यो कुरो होइन, अहिले चीनको सम्बन्ध बिगार्न जो खेलिरहेछन् खेल्नेहरूले ध्वस्त बनाउँछन्।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै आभार प्रकट गर्दछौँ।
ल, धन्यवाद।